Hello hello,
हजुर सर।
त्यो कसरी कट्यो भन त?
खै सर।
सर आफै कट्यो।
ल म स्क्रिन सेयर गर्दैछु है, ल अब कट्दैन। ओके, सो 1 2, ल ठिक छ, स्क्रिन सेयरिङ अन भयो।
Yes sir.
Okay, so मेरो स्क्रिन देखिन थाल्यो।
Yes.
ल, सो यो एउटा मान्छे छ, यसको मान्छे बिलियन ट्रिलियन सेलबाट बनेको हुन्छ। जस्तै कि यसको हातलाई मात्र हेर्ने हो भने यो ह्यान्ड भयो, उसको हातको एउटा मात्र पोइन्ट पोइन्टबाट घर बनेको हुन्छ नि, एउटा एउटा इँटाको टुक्राले जसरी घर बनेको हुन्छ त्यसरी हाम्रो बडी पनि इँटाले बनेको छ होइन। त्यही इँटालाई हामीले के भन्छौँ भन त?
ए।
त्यो इँटालाई हामीले सेल भन्छौँ है। सो त्यो इँटालाई structural and functional unit of living organism भन्छ है। अब यो सेल जुन छ त्यो जिउँदो हुन्छ, एउटा कुरा याद राख, यो जुन सेल जुन छ नि सेल, अहिले त धेरै अथाह ठुलो स्टडी भइसक्यो सेल होइन, सेल कल्चरदेखि लिएर सेल मतलब धेरै ठुलो स्ट्रक्चर भनौँ न, स्ट्रक्चरल इन्जिनियरिङदेखि लिएर टिस्यु इन्जिनियरिङदेखि लिएर टिस्यु कल्चरदेखि लिएर के भन्छ नि आजकलको इन्जिनियरिङलाई, एउटा जस्तै कि डाइनोसरलाई पनि अहिले आजको टाइममा ल्याउन सकिन्छ, मतलब जुन उसको हड्डी छ नि, हड्डीको जुन सेल छ त्यहाँबाट होइन साइन्टिस्टहरूले डाइनोसरलाई पनि जिउँदो पार्न सक्छ कि।
Yes sir.
ओके, बुझ्नुभयो?
Yes sir.
Are you getting me?
Yes sir.
Okay okay okay. So त्यो टाइपको मतलब अहिले भइसक्यो। अहिले तिमीलाई थाहा छ एउटा जनावर थियो, त्यो एउटा टाइममा एक्सटिन्क्ट भइसकेको थियो, थाहा छ कि छैन? एउटा वुल्फ, व्हाइट वुल्फ थाहा पायो तिम्रो? त्यसलाई मतलब त्यो 10,000 वर्ष पहिला एक्सटिन्क्ट भइसकेको थियो त्यो व्हाइट वुल्फ, फेरि त्यसलाई जिउँदो बनाइयो, थाहा छ कि छैन?
छैन sir.
No sir.
सुनेको छैन भने यहाँ हेर,
छ सर। Dire wolf.
तिमीहरूलाई देखाइदिन्छु म। त्यो व्हाइट वुल्फलाई फेरि ल्याइयो कि, जस्तै कि त्यो साइन्टिस्टहरूले त्यो तिनीहरूको हड्डी भेटाएको थियो क्या।
Sir, dire wolf हो नाम।
के नाम हो त्यसको?
Dire wolf.
Dire,
Wolf.
Spelling भन त।
DIRE होला sir.
DIREWOLF wolf. ल ब्रड ब्याक। ल यसलाई चाहिँ फेरि 10,000 पछि यहाँ हेर, यही वुल्फ हो, यसलाई फेरि मतलब उसको हड्डीबाट उसलाई जेनेरेट गरियो, फेरि उसको जुन सेलबाट सेल कल्चर गरेर डिएनए एक्सट्र्याक्ट गरेर जुन उसलाई फेरि बनायो नि, यहाँ हेर तिमीहरूले। सो यो एउटा ठुलो करिश्मा हो साइन्सको, ठिक छ? यो बायोलोजीको एउटा ठुलो करिश्मा हो, तिमीहरू हेर एकचोटि राम्ररी होइन भएको।
Experience seamless investing with Angel One.
सो आज हेर, सो यहाँ हेर, यो जुन तिमीहरूले देखिरहेको छौ यो 10,000 वर्ष पहिला यो डायर वुल्फ जुन छ यो हराइसकेको थियो, ठिक छ?
Did a biotech company just bring back the dire wolf? Dire wolves have been extinct for 10,000 years.
यो जुन तिमीहरूले वुल्फ देखिरहेको छौ, कहाँ गयो?
You may know them from Game of Thrones.
त्यो सेतो वुल्फ फेरि यसलाई मतलब जन्माएको छ, बर्न गरेको छ। कहाँबाट भयो त्यो पोसिबल? त्यो सेलबाट भयो। ओके, सो अब हामी सेलको कुरा नगरौँ, अब हामी टिस्युको कुरा गरौँ। ओके, सो टिस्युको कुरा गरौँ। ओके, सो यहाँ हेर, टिस्यु भनेको के हो? टिस्यु भनेको के हो भन्दाखेरि जस्तै कि तिम्रो हजुर टिस्यु कसरी हुन्छ, जस्तै कि तिमीलाई थाहा छ यस्तो यस्तो थुप्रै सेलहरू, जस्तै कि यो एउटा ग्रुप भयो, ग्रुप अफ सेल के होइन, ग्रुप अफ सेल जसले चाहिँ एउटा पार्ट बनाउँछ। जस्तै तिम्रो हात सेलहरू फरक छ, tissue. Okay, group of living cell are known as tissue. Okay, are you getting me?
Yes sir.
Yes sir.
Okay, so तिमीहरूले टिस्यु त बुझ्यो होला, अब त्यति धेरै डिपली नजाउँ, अब हामी प्लान्टतिर जाउँ। सो हामीलाई थाहा छ यो संसारमा जति पनि मतलब अर्ग्यानिजम्सहरू छ त्यो सबै सेल र टिस्युले बनेको हुन्छ, ठिक छ? सेल र टिस्युले बनेको छ।
Yes sir.
सो अब हामी सबभन्दा पहिला हामी के पढ्न जाँदैछौँ भन्दाखेरि हामीले एकछिन यसलाई माथि पारौँ। सो टिस्यु भनेको के हो? ग्रुप अफ, देखो,
Cell.
Group of
group of living cell,
living cells.
CELL cells. Okay, group of living.
Sir कुन Topic हो?
हामी प्लान्ट टिस्यु पढ्दैछौँ नानी, प्लान्ट टिस्यु है।
Tissue.
सर आवाज आइरहेको छैन।
मेरो साउन्ड आइरहेको छैन हो? भन त,
Yes sir.
Sir छ।
आइरहेछ सर।
आइरहेछ?
ल ल, आइरहेछ कि छैन तिमीहरू डिसाइड गर छिटो फास्ट।
आइरहेछ सर।
आइरहेछ नि होइन?
आइरहेको।
ल सुन सुन सुन, अब यहाँ लेखाउँदैछु म तिमीहरूलाई। सो प्लान्ट टिस्यु, प्लान्ट
सर, अलि पछाडि गर्नु नि।
छाप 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 छिटो छापो छाप, छापिसक्यो हो?
Yes.
छैन।
Yes, sir.
Okay, so अब यहाँ हेर, अब हामीले क्लासिफिकेसन अफ फर्स्टमा प्लान्ट टिस्यु, प्लान्ट पनि केबाट बनेको हुन्छ? टिस्युबाटै बनेको हुन्छ है। जुनसुकै बोटहरू तिमीहरूले देख्छौ नि होइन, तिनीहरू केबाट बनेको हुन्छ?
Yes.
त्यो सबै टिस्युबाट बनेको हुन्छ, एउटा टिस्युबाटै बनेको हुन्छ, सेलबाटै बनेको हुन्छ।
टिस्युबाट।
सो हामीले चाहिँ यसको बारेमा बुझौँ है, यसको बारेमा एकचोटि राम्ररी पढौँ। सो क्लासिफिकेसन म लेखाउँछु तिमीहरूलाई, टेबल बनाउँछु, तिमीहरूले बनाउँदै यसरी CATION classification of plant tissue, plant tissue। ल क्लासिफिकेसन अफ प्लान्ट टिस्यु सबजनाले बनाउने यो टेबल है। अब क्लासिफिकेसन यो दुई टाइपको हुन्छ, जेनरली टु टाइप्सको हुन्छ। ओके, म बनाउँदैछु। फर्स्टको नाम हामी दिउँ, okay, meristematic tissue, TIC meristematic tissue भयो। ओके, मेरिस्टेमेटिक टिस्यु। मेरो एउटा साथी थियो, बायोलोजी जब हामी पढ्थ्यौँ 12मा, यो टपिक हजुर
केमिस्ट्री हो कि बायोलोजी?
Botany.
यो केमिस्ट्री होइन?
यो केमिस्ट्री क्लास होइन, अहिले Botany class हो, अहिले बोटनी क्लास, बायोलोजी क्लास।
Botany.
म तिमीहरूको हेलो अस्त्र इन्स्टिच्युटमा पढाउने सब टिचरहरू अलराउन्डर टिचरहरू है, जुनसुकै सब्जेक्ट पनि जुनसुकै टिचरले पढाउन सक्नुहुन्छ। so Meristematic tissue है, सुन।
Yes sir.
त्यसपछि छ permanent tissue,
Permanent.
Tissue. ल सो दुई टाइपको टिस्यु हुन्छ, एउटा मेरिस्टेमेटिक टिस्यु, एउटा पर्मानेन्ट टिस्यु। मैले दुई टाइपको दिएँ, तिमीहरूले टेन्सन लिनु पर्दैन, यही तरिकाले तिमीहरू गरे हुन्छ है। कुनै कुनै बुकमा तलमाथि गरेको हुन्छ, ठिक छ, अरू अरू यताउता टिस्युहरूको क्याटेगोरीहरू राखेको हुन्छ, तर तिमीहरूलाई जे दिइरहेको छु त्यति नै त्यही कुरा लेख्ने। अब एकजना साथी थियो 12 क्लासमा थियो कि यो प्लान्ट टिस्यु भन्ने च्याप्टर, मेरिस्टेमेटिक टिस्युलाई मेरी टिस्यु भन्थ्यो त्यसले होइन, अनि पर्मानेन्ट टिस्युलाई खोइ के भन्थ्यो उसले, MATIC। ल मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्यु लेखिसक्यो सबजनाले। अब सुन,
Yes sir.
Sir.
Meristematic tissue तिन प्रकारको हुन्छ। फेरि सुन, यो पनि थ्री टाइप्सको हुन्छ। कुन कुन हो यसको टाइप? एपिकल टिस्यु भन्छ,
A P P
apical meristematic tissue भनौँ,
मेडिसिन।
Meristem, apical meristem. अर्को के हुन्छ भन्दाखेरि
लेटरल।
इन्टरसेलरी मेरिस्टिम, मेरिस्टिम। र अर्को एउटा के हुन्छ भन त, अर्को लास्ट लेटरल, ल
Social minister.
Meristem
L A.
है। अब त्यसै गरी पर्मानेन्ट टिस्यु टु टाइप्सको हुन्छ। ल कुन कुन टाइप्सको हुन्छ ल भन त? पर्मानेन्ट टिस्यु टु टाइप्सको हुन्छ, ल भन त कुन कुन टाइप्सको हुन्छ?
Permanent complex.
Simple permanent tissue, complex permanent tissue.
Simple and complex.
Book आइसक्यो तिमीहरूसँग?
Yes sir.
Yes.
बुकबाट हेरेर भन्ने हो? ल ठिक छ।
No, sir.
एउटा
Sir बुकमा छँदैछ।
सिम्पल र अर्को बुकमा छैन रे,
सर यो बुकमा छैन।
कुन बुकबाट हेरेर भनिरहेको छौ तिमीहरूले?
सर तपाईँहरूले जुन पठाउनु भएको छ त्यो पनि छैन।
ओके, त्यसमा चाहिनै पर्ने मात्र कुराहरू छ। सुन, सो यो तिमीहरूले बुझ, मेरिस्टेमेटिक टिस्यु तिन टाइपको हुन्छ, एउटा एपिकल, एउटा इन्टरसेलरी र अर्को ल्याटरल। र त्यसै गरी पर्मानेन्ट टिस्यु जुन छ, एउटा सिम्पल र एउटा कम्प्लेक्स, दुई टाइपको टिस्यु हुन्छ। अब यहाँ पनि हामीले क्याटेगोरी गर्ने हो, हामीले मेरिस्टेमेटिक टिस्युलाई पछि क्याटेगोराइज गरौँला, ठिक छ। पहिला पर्मानेन्ट टिस्युलाई क्याटेगोराइज गरौँ। सो सिम्पल टिस्यु तिन टाइप्सको हुन्छ, याद राख्ने। अर्को स्पेसमा लेखिदिन्छु अलिकति तिमीहरूलाई सजिलो होस्, ठिक। यसलाई अलिकति टाढा लगाउँ, कम्प्लेक्स। सो सुन, पर्मानेन्ट टिस्यु तिन टाइप्सको छ, के के छ भन्दाखेरि सुन ध्यान दिएर, प्यारेन्काइमा, अर्को कोलेनकाइमा
Collenchyma, sclerenchyma.
अनि स्क्लेरेन्काइमा।
स्केलर।
तिमीहरूले पढाएको थियौ पहिला यो च्याप्टर?
Yes sir.
Yes sir.
कहिले पढेको
नाइनमा।
9 class.
यो? ए त्यसो भए त
नाइन।
हो,
झन् इजी हुने भयो तिमीहरूलाई। ल भेरी गुड है। ल
नेपाली
Sir
स्क्यालेन्काइम नेपाली मिडियमबाट पढे नि अङ्ग्रेजी मिडियमबाट पढे नि कुरा उयो।
मिडियमबाट पढेको सर। हो, यस सर, त्यही हो सर।
स्क्यालेन्काइमा दुई टाइप्सको हुन्छ, के के? फाइब्रिस र स्केलरिड्स।
ए,
ल स्केलरिड्स, ल यो दुई टाइप्सको भयो। त्यसै गरी कम्प्लेक्स टिस्यु अलिक धेरै ठुलो हुन्छ, ल भनौँ दुई टाइप्सको हुन्छ, एउटा जाइलम
एउटा फ्लोएम।
एउटा फ्लोएम।
फोइलम, फोइलम, ल जाइलम र फोइलम है।
फ्लोएम।
अब जाइलम पनि थुप्रै टाइप्सको हुन्छ, जाइलमको टाइप्सहरू लेखिदिन्छु ल यहाँ आएर। लेख्या हो तिमीहरूले यति छापो होइन?
यस सर, छापिसकेँ सर।
जाइलममा trachea, tracheids, vessels, xylem parenchyma. तिमीहरूलाई थाहा छ, तिमीहरूले यो टपिक राम्ररी यदि पढ्यो भने बायोलोजीमा
Yes sir.
yes sir.
तिमीहरूले ग्रेड 12मा टप हान्छौ। ल ग्रेड 12को एक्जाममा तिमीहरूले टप गर्छौ बोटनीमा।
हो sir.
Tissue मात्रै पढेर सर।
कम्प्लिट बुक नै यसैको लागि मात्र छ, यही च्याप्टर पुरै कम्प्लिट यही च्याप्टर छ। यति धेरै छ नि तिमीहरूलाई के भन्नु,
टिस्यु मात्रै।
टिस्युहरू धेरै छ कि धेरै धेरै कुरा छ। तिमीहरूलाई ल्याबमा पनि गराइन्छ टिस्यु, तिमीहरूले आफैले एउटा प्लान्ट लिने अनि त्यसको टिस्युहरू खोली खोली हेर्ने, त्यस्तो खालको प्रोभिजनहरू पढ्छौ तिमीहरू। ल्याब फाइलहरू लेख्दा लेख्दा पागल हुन्छौ, थुप्रै लेखाउँछ है।
Yes sir.
ल हेर न हेर, केही छैन। 11 क्लासमा राम्रो गर्नु छ भने टिस्यु भन्ने च्याप्टर नछोड्ने।
Sir sir
xylem sir त्यहाँ डबल पार्ट छ।
भन
दुईटा भयो त, दुईटा भयो।
कुन?
Xylem parenchyma.
Okay xylem प्यारेन्काइमा, ल ठिक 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 ल। सो यो टाइप छैन, यो यतिकै मतलब ठिक छ, यो नलेखे पनि हुन्छ। ल यति छोडिदेऊ अहिले। ल
ए
ए सर
ल
हुन्छ sir.
लेख्दै थियो।
ल केही छैन, लेख्यो भने नकाट, लेखेको छैन भने ठिक छ। ल लेखिसक्यो हो यति?
Yes.
Yes sir.
Yes sir.
okay.
Yes sir.
अब तिमीहरूलाई मेरिस्टेमेटिक र पर्मानेन्ट मेरिस्टेमेटिक टिस्युको डेफिनेसन लेखौँ पहिला। सबजनाले मेरिस्टेमेटिक टिस्युको डेफिनेसन लेख फर्स्ट।
सर अलिक पछाडि गर्नु नि।
अझै पछाडि गरौँ ल,
सर भयो।
भयो। ल मेरो ह्याबिट एउटा नराम्रो के छ भन्दाखेरि म नोट्स चाहिँ जुन छ नि त्यो क्लासमै दिन्छु, बाहिर दिँदिनँ कि होइन। जे पढ्नु छ मेरो क्लासमा। ए म्युट गर, म्युट गरेर बोल। तिमीहरू बोल्यो भने म के बोल्छु? मेरिस्टेमेटिक टिस्यु ल,
ए
मेरिस्टेमेटिक टिस्यु ल। त्यो मेरिस्टेमेटिक टिस्यु भने दुई टाइप्सको टिस्युले बनेको छ, एउटा प्लान्टहरू, एउटा मेरिस्टेमेटिक टिस्यु, एउटा पर्मानेन्ट टिस्यु है। यो लास्टतिर पढाइ भएको थियो हामीलाई, नेपालकै टप टिचरले पढाएको थियो त्यतिखेर, तर दिमागमा केही घुसेको थिएन त्यो बेला।
Yes sir. Yes sir.
सुन, डेफिनेसन लेख, डेफिनेसन लेख।
कहिले सर?
Meristematic tissue consist of cells that actively divide and contribute to plant growth. Plant को ग्रोथमा हैन, प्लान्टको हाइटमा, वेटमा, विथमा हैन, मोटाइ, चौडाइ, लम्बाइ हैन, त्यो असर गर्ने सबभन्दा ठुलो टिस्यु, मतलब सबभन्दा मेन टिस्यु भनेकै मेरिस्टेमेटिक टिस्यु हो।
Yes sir.
प्लान्टको हाइट कत्रो हुन्छ, के हुन्छ हैन, कस्तो हुन्छ, त्यो सब मेरिस्टेमेटिक टिस्युले के गर्छ भन्दाखेरि भन्छ, मतलब मेरिस्टेमेटिक टिस्युबाटै हुने हो, ठिक छ। प्लान्टको हाइट बढ्ने घट्ने, मतलब बढ्ने, कत्रो बढ्छ कस्तो बढ्दैन, त्यो सब मेरिस्टेमेटिक टिस्युबाटै हुने हो। यसको टाइप्स लेख, यसको टाइप्स के के थियो ल भन त, अघि तिमीहरूले पढाएको थियौ भन त।
Yes.
Apical
Meristem.
Meristem.
कहिले पढाएको?
सुन सुन सुन, हेर यो जुन छ नि यो पुरै डिटेलमा तिमीहरूलाई एकदम दामी तरिकाले यति धेरै नोट्स लेखाइदिन्छ, तिमीहरू त्यतिखेर पागल हुन्छौ नोट्स लेख्दा लेख्दा।
सर कहिले?
12को एक्जाममा तिमीहरूलाई जति चाहिनु पर्ने म त्यति लेखाइदिन्छु, ठिक छ?
Yes sir.
Okay okay,
हस् हस्।
Okay okay.
तिमीहरूलाई चाहिनु पर्ने लेखाइदिन्छु, 12मा पनि यो काम लाग्छ। ल लेख।
एपिकल मेरिस्टेम है। एपिकल मेरिस्टेम जुन छ यो भनेको कस्तो, यो कहाँ पहिला अकर कहाँ हुन्छ ल, occurs at the tip and RODOCS produces primary tissue.
Sir आज धेरै गर्मी छ।
Example क्लासमा पनि गर्मी लागिरहेछ हो।
है सर, धेरै गर्मी छ आज।
तिमीहरू सोच त, तिमीहरू त्यहाँ बसेर गर्मी भइरहेछौ भने म त चेन्नईमा छु, झन् यहाँ त 50 डिग्री सेल्सियस हुन्छ, कस्तो गर्मी होला
वाह।
चेन्नई।
सर कुन ठाउँ?
ए
India.
म तिमीहरूलाई चेन्नई कहिले चेन्नई कहिले बेङ्गलोर, म यतातिर पढ्छु, मतलब यतातिर बस्छु कि म। ओके, एपिकल मेरिस्टेम ल हेर,
Okay.
Apical meristem occur at the tip, टिपमा।
Chennai.
जस्तै कि तिमीहरूले प्लान्टहरू हेर्ने हो भने तिमीहरूले यस्तो खालको माथि के माथि जुन टिस्यु हुन्छ नि प्लान्टको सबभन्दा माथि माथि यहाँ जुन टिस्यु हुन्छ त्यो एपिकल टिस्यु हो, ठिक छ, एपिकल टिस्यु हो।
yes sir.
अब एपिकल टिस्यु जुन छ यसले के सबभन्दा मेन भूमिका यसले केमा खेल्छ भन त, यसले हाइट बढाउन मद्दत गर्छ, यति हो यसको काम। यसले हाइटमा चाहिँ धेरै ठुलो यसले रोल प्ले गर्छ, ओके, हाइट बढाउन मद्दत गर्छ।
नौमा पऱ्यो यार।
ओके, अब म यहाँ लेखिदिन्छु थोरै कुरा, इन्क्रिजिङ लेन्थ ल भन्नु, increasing LGTH length TISSUE tissue. कुनै कुनै मान्छेले के गर्छ भन्दाखेरि एपिकल टिस्यु काटिदिन्छ, मान्छे मतलब प्लान्टको जुन बढिरहेको हुन्छ नि माथिको मुन्टो काटिदिन्छ, मुन्टो काटेपछि बढ्दैन अब यो प्लान्ट, कसरी बढ्छ, एपिकल टिस्यु नै छैन होइन।
Yes sir.
सो
Yes.
Yes, sir.
मुन्टो काट्ने काम नगर्नु होइन। ओके, सो ल
अबदेखि हुँदैन सर। थाहा थिएन।
अब lateral meristem, apical meristem, lateral meristem.
height बढ्दैन सर, Apical काट्दियो भने।
है घाँटी काट्दै भने त कहाँ हाइट बढ्छ त होइन।
त्यही त सर।
एपिकल मेरिस्टेम। अब यो लेटरल मेरिस्टेम है, कतिवटा टिस्यु थियो यसमा?
थ्रीवटा।
एपिकल इन्टरसेलुलर पनि छ, लेख लेख
क्यालोरी।
लोक सिएटी।
सर अलि पछाडि गर्नु नि।
ल छाप छाप नानी छाप,
देखाउनु न सर।
ल छाप, छापियो,
सर एकछिन।
भइसक्यो सर.
छाप छिटो।
भयो।
तिमीहरूले साथीहरूलाई पनि जोड न, दुई चारजना तिमीहरूले साथीहरूलाई पनि भन्ने क्लासको बारेमा साथीहरूलाई पनि बोलाउ न, हुँदैन? साथीहरूलाई पनि बुझाउने कि यहाँ क्लास चलिरहेछ, के छ कसो छ, हुन्छ है। ल सो लेटरल, अब तिमीहरूले एपिकलको बारेमा बुझ्यो होला, त्यो माथि मुन्टोमा हुने टिस्यु नयाँ नयाँ तिमीहरूले देखिरहेको हुन्छौ नि होइन,
Yes sir. Yes.
हस् सर।
नयाँ नयाँ जुन देखिरहेको हुन्छौ, सो नयाँ नयाँ जुन कलिलो कलिलो पातहरू जुन फलिरहेको हुन्छ नि होइन,
Yes sir.
Yes sir.
So त्यो टाइपको मतलब टिस्यु जुन छ तिमीहरूले देखेको होला कुनै पनि आँपको बोटहरू, कुनै पनि बोटहरूमा प्लान्ट्सहरूमा हेर न, कलिलो कलिलो जुन देखिरहेको हुन्छ नि त्यही टिस्यु एपिकल टिस्यु हो,
ए बुझ्यो sir.
ठिक छ।
Yes.
Yes sir.
कसैलाई नबुझेको छ? केही नबुझ?
होइन।
ल
सर फेरि भन्नु।
जुन कलिलो कलिलो मुन्टोहरू देखिरहेको हुन्छ नि तिमीहरूले प्लान्टमा होइन,
हुँ?
यस।
सो ओके त्यस्तो टिस्युहरूलाई भन्छ हामीले होइन लेटरल के apical tissue. Okay
Apical tissue yes.
Okay अब त्यसपछि हामीले यसको लोकेसन हेरौँ, located at sides of stems and roots. र स्टिम्स र रुटमा, जस्तै कि यो स्टिम भयो यहाँ र यहाँ होइन, यहाँ यहाँ, जस्तै कि यो स्टिम भयो यसको छेउमा र यसको छेउमा, र रुट भयो यो जरा भयो, जराको यो छेउमा र यो छेउमा, यो जुन टिस्यु हुन्छ त्यसलाई भन्छ Lateral meristem.
Yes sir.
Lateral meristem यसले के काम गर्छ भन्दाखेरि मोटाइ, यसलाई भन्छ increases, INCREASES increases thickness,
Increases thickness.
thickness अथवा यसलाई सेकेन्डरी ग्रोथ पनि भनौँ, सेकेन्डरी ग्रोथ।
यसलाई हामीले प्राइमरी ग्रोथमा हाइट इन्क्रिज हुनु भनेको प्राइमरी ग्रोथ पनि भन्छ यसलाई। यस है, प्राइमरी ग्रोथ, यसलाई सेकेन्डरी ग्रोथ पनि भन्छ। सो बुझ्यौ, लेटरल मेरिस्टेम भनेको धेरै गाह्रो त छैन, ठिक छ।
Yes sir.
लेखिदिएँ मैले, जे लेखिदिएँ त्यति चाहियो तिमीहरूलाई, होइन?
Yes.
अब त्यसपछि हामी जाऊँ लास्टवाला, के छ यसको नाम? अर्कोको नाम के थियो?
Intercalary meristem.
Okay, inter INTERCALAR cellary,
Intercalary meristem.
Yes sir.
intercalary meristem.
Yes.
ल म्युट गरेर बस, त्यो कसैको साउन्डहरू आइरहेछ, तिम्रो त्यताको ब्याकग्राउन्ड साउन्ड आइरहेछ। ओके, इन्टरसेलरी मेरिस्टेम यो कहाँ बस्छ भन्दाखेरि ल लेख, यो पातमा बस्छ, base of lips or internodes है।
Intercode.
अब यो खासै बेस अफ लिप्स र इन्टरनोड्समा पाउँछ यो। त्यसै गरी
Sir,
growth, हजुर भन त, इन्टरनोड्स है यो internodes.
internode.
Okay, base of lips यो कहाँ पाउँछ? बेस अफ लिप्समा पाउँछ र इन्टरनोड्समा पाउँछ। जस्तै कि पात जुन छ तिमीहरूले देखेको होला, पात देखेको छौ यस्तो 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 खालको
Yes sir.
ए sir.
Yes yes.
हो, यो जुन लाइन बनेको छ नि, यो जुन नसा, यो हो, यही हो इन्टरसेलरी मेरिस्टेम भन्छ यसलाई, बुझ्यौ?
अँ।
Yes sir, यो तोरीको पात भयो।
त्यो तोरीको पात हो, के को पात हो तिमीहरू अब गेस गर।
Sir, यस्तो
Yes
ए सर, तोरी हो।
स्ट्रक्चर हो कि के हो?
हजुर
यस्तो स्ट्रक्चरलाई इन्टरक्यालरी मेरिस्टेम भन्छ हो?
होइन, त्यो बनेको इन्टरसेलरी मेरिस्टेमबाट। ओके, सो अब यहाँ लेख,
yes sir.
Internodes मतलब के हो?
growth in certain region like grass.
आवाज आइरहेछ सर।
ल एक मिनट है, म म्यामले कल गर्नुभएको छ।
ए
हजुर म्याम भन्नुहोस् त। हेलो, खोइ मलाई लाग्यो कि बोटनी क्लास स्टार्ट भएको थिएन, त्यही भएर लिइदिएको म्याम। ए मैले अलिकति ढिलो भएको देखेँ म्याम, होइन? हजुर हजुर, मैले ढिलो भएको देखेँ, त्यही भएर चाहिँ मैले क्लास सुरु गरेको। ठिक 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 छ म्याम, ठिक छ। म खेम सरलाई भनौँ न त स्टार्ट गर्नलाई। मैले क्लास लिएको त्यही 10-20 मिनट भयो होला। ल ल सरलाई भन्दिनँ त अहिले लिनलाई, मैले देखेँ क्लास सुरु भएको थिएन, त्यही भएर लिइदिएको। हुन्छ हुन्छ हुन्छ, ठिक ठिक ठिक। हजुर हजुर म्याम, पठाउनु न सरलाई। ल ल म्याम, ल ल गाइस सुन न सुन, hello hello,
Yes, sir.
Yes sir.
Yes,
हजुर सर, हजुर सर, हजुर सर।
क्लास खाली देखिरहेको थिएँ, त्यही भएर मैले लिइदिएको, ठिक छ। खेम sir अहिले तपाईँहरूको बोटनी टिचर नै आउँदै हुनुहुन्छ।
Yes
Okay, are you getting me?
Yes sir.
Yes.
sir.
So सरले नै फेरि एकदम रि गर्नुहुन्छ, त्यतिखेर हामी केमिस्ट्री क्लासमा भेटौँला नि सबजना है।
सर यही पढाउनु।
Sir.
हजुर होइन, यो सब्जेक्ट होइन, म केमिस्ट्री पढाउँछु तिमीहरूको।
हुन्छ सर।
मैले अहिले क्लास खाली नजाओस् भनेर हेर्न खोजेको, तर सर अलरेडी रेडी हुनुहुन्थ्यो कि।
ल sir.
Okay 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 okay, wait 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 for a second, okay wait for a second. क्लासमै बस तिमीहरू।
Okay sir, okay.
Okay okay wait.
Bye.
Hello, Khem सरले इन्टर गर्नुभयो क्लास? Hello sir.
कोन सर आबै त? सर।
Hello.
Hello hello.
Hello sir.
Wait गर, वेट गर, आउँदै हुनुहुन्छ सर, आउँदै हुनुहुन्छ कि, त्यही भएर मैले त्यो गर्न खोजेको।
सर कुन विषय पढाउनु sir?
Hello hello sir.
Hello hello sir, हजुर।
हजुर हजुर, हजुरको नाम केबाट छ सर भन्नु त, म हजुरलाई होस्ट दिन्छु अहिले।
ओके, खेमराज भनेर दिनु न सर।
खेमराज, एकछिन सर, एकछिन। हजुर सुरु गर्दै गर्नु सर।
ए हस् हस् हस्, हुन्छ, हस् सर।
खेमराज, हजुर हजुर, त्यही मैले इन्फर्मेसन पाएको थिएँ कि सबजना त्यहाँ बाहिर जानुभएको छ आज,
ए हजुर।
त्यही भएर मैले सोचेँ कि
अनि त्यही त, अब यहाँ कन्ट्याक्ट ट्याक्कै नम्बर नरहेछ कि अङ्कलसँग, अनि त्यही भएर।
हजुर हजुर, हुन्छ सर, हुन्छ।
ए ओके, हुन्छ हुन्छ, म लिन्छु ल सर। हस्।
ल राम सर पनि क्लासमा हुनुहुन्छ त? राम सर देखिरहेको छु त मैले।
यहाँ ट्याब चाहिँ राम सरकोबाट हो सर।
ए राम सरको ट्याब हो। हजुर हजुर, म हजुरलाई होस्ट दिँदैछु, मेक होस्ट।
ओके। ए ल।
ल सर, ल होस्ट हो, ह्यान्ड ओभर भयो। ल ल सर, ल
ओके, ल ल ल सर, हस्।
कन्टिन्यू।
नोट।
हेलो।
रेसिपी मेरो खानेकुरा भनेको सिम्पल, जति सजिलो पारा बनाउन सकिन्छ that's better. त्यो चाहिँ म आजको लागि त्यसरी बनाउने कोसिस गरिरहेको छु। कुरकुरे हड्डी यो खाना चाहिँ कस्तो मजा आउँछ।
आर्य भनेको
कुन विषय चाहिँ छ?
हेलो हेलो, सुनिरहेछ?
Yes, sir. Yes, sir.
Okay, good evening सबैलाई है, good evening.
Good evening sir.
Good evening, sir.
Good evening sir, नमस्ते सर।
के नमस्ते। ल ल ल, के पढिरहेको थियो हामी? के पढ्यो सरले? के पढाउनु भयो आज?
सर हजुरको शुभ नाम?
ओके, सरले सुरु गर्नु भएको छ होइन?
सर गोनाड पढाउनु।
ल हजुर।
गोनाड।
ल Botany, okay, botany नै सुरु गर्नु भएको रहेछ सरले।
Hello sir.
कस्तो लाग्यो? अब सरलाई नै दिउँ त।
सरले सुरु गर्नु भएन, त्यो प्लान्ट टिस्यु गर्नुभयो।
ठिक छ, के सुरु गर्नु भएको छ?
Plant tissue.
Plant tissue.
Yes, sir.
Yes sir.
Okay, ल त्यही कन्टिन्यू गरेर प्लान्ट एनाटोमी पढ्न भनेको कि हामीले टिस्यु भनेको?
Tissue.
Tissue.
Okay, ल ओके, त्यही कन्टिन्यू गर्छु म। एकचोटि रिभाइज गर्छु कति सिक्यौ तिमीहरूले, म एकचोटि सोधिहालेँ तिमीहरूलाई। ल मलाई बताऊ, एक्जाममा फेमस क्वेसन।
नि पढ्नु भन्नुभयो आज।
ल प्लान्ट टिस्युको कुरा गरेँ, ल मलाई बताऊ, who coined the term tissue?
हजुर सर, एकचोटि अझै भन्नु त।
Who coined the term tissue?
Hello, Kim sir. Hello.
Option A सुनिरहेछ?
Hello.
हजुर सर, अप्सन दिनु।
Kim sir.
Okay, option लेख। जस्तै एउटा हाम्रो
Kim sir.
सर बोलायो।
हजुर हजुर।
मेरो आवाज आइरहेछ हजुरलाई?
हजुर हजुर म्याम, भन्नु न।
हजुर, 7 बजीसम्म क्लास लिनु।
7 बजे? ए ओके ओके म्याम, हस् हस्, हुन्छ, हस् हस्।
हेलो।
सुनिरहेको छु ma'am.
Okay sir, okay, bye bye, have a good day.
ए ल ल, so who coined the term tissue भन्ने छ हेर त, कसले चाहिँ टिस्यु दिएको? अप्सन दिन्छु।
आवाज आइरहेको छैन।
Robert Hooke. Robert Hooke.
Nageli, Robert Hooke.
Robert Hooke sir.
आवाज आइरहेको छैन, आवाज।
आवाज सुनिरहेको छैन?
होइन सर।
सुनिरहेछ।
सुनिरहेछ होला, सुनिरहेछ होला, सुनिरहेछ होला है।
सुनाइदिइरहेछ सर। Yes yes sir.
Yes sir.
ल मैले यो अप्सन दिएँ।
Sir, option number B.
Option number B.
Robert
मतलब
Lock गर्ने, लक गरिदिउँ।
Yes sir.
अरू कोही भन्न चाहन्छ?
होइन सर, त्यही।
होइन।
Okay, that is absolutely wrong answer.
3 number.
हजुर। Okay, question number, option number 3 is the correct answer. N Grew.
Yes sir.
Yes.
Yes, यो रोबर्ट हुकले त discovered the dead cell हो बाबुहरू।
Discovered by, yes sir.
Yes, he discovered dead cell.
Cell, yes.
बुझे सर, त्यो भनेको 3 नम्बर भनेको
डेड सेल भनेको कर्क सेल भन्ने जुन बाहिर हुन्छ, जस्तो बोक्रा देख्छ।
Yes sir, yes.
हो, त्यो बाहिरको जुन बोक्रा हुन्छ नि, that is a dead cell. यहाँ त राम्रै आएको छ नानी, अब सुन्यो?
यस।
ल, ओके, ल, सो इक्जाममा आउँछ हेर, म सबै एउटा क्वेसनमा तीनवटा क्वेसन गराउँछु जहिले नि। So who coined the term tissue भन्ने अप्सन आयो भने आन्सर के होला बाबुहरू भन त?
एनग्रु।
एनग्रु, यस, यो एनग्रु भन्ने साइन्टिस्ट। तर यो सेल डिस्कभर डेड सेल भन्यो भने that is a cork cell भन्यो भने that is what? Robert Hooke हो। अर्को हेर, लिभिङ सेल भन्ने पनि हुन्छ हेर।
छैन।
लिभिङ आइरहेछ, तिम्रो त्यहाँ प्रब्लम छ कि हेर त आफ्नोमा।
नेट प्रब्लम होला सर।
ओ, नेट प्रब्लम छ क्या हो? तिमीहरूलाई सुनिरहेछ अरूलाई?
यस
sir.
ठिक छ। ल, मलाई यो बताऊ, लिभिङ सेल चाहिँ कसले होला? लिभिङ सेल चाहिँ कसले होला?
AB
AB Leeuwenhoek.
Anton van Leeuwenhoek.
Yes, Anton van Leeuwenhoek भन्छ, सर्ट फर्म एबी लिभेनहोक। यस, यहाँ हेर, एउटैमा चार क्वेसन भयो। Who coined the term tissue? N Grew.
छैन सर।
ओ, मैले के गर्न सक्छु यसको लागि? नेटवर्क प्रब्लम हो कि हेर त तिम्रो।
त्यही नेटवर्क।
होइन सर।
अब मैले यहाँ त अरूले त सुनिरहेछ सबैले।
सबैजना सुनिरहेछ सर।
ए ल, प्रब्लम होला।
ठिक छ सर, ठिक छ।
ल, मलाई बताऊ, टर्म टिस्यु कसले रे? एनग्रु।
एनग्रु।
अनि डेड सेल कसले डिस्कभर गर्यो भनेर आयो भने?
Robert Hooke.
Robert Hooke.
Living cell भन्यो भने?
एबी।
एबी लिभेनहोक हो। अर्को हुन्छ नेगाली भन्ने साइन्टिस्ट हो, मोडर्न फादर है यसलाई भन्छ, के भन्छ? Modern father of modern plant anatomy. Anatomy भने बुझ्छ सबैले? एनाटोमी भनेको?
Yes sir.
What is that?
No, sir.
Yes, very good. Anatomy भनेको स्टडी अफ इन्टरनल, तिमीहरूको बडी भित्रको पार्ट, जस्तै मुटुको बारेमा पढ्नु पर्यो भने द्याट के को अन्डर पढिन्छ? एनाटोमीको अन्डर।
एनाटोमिक।
ओके, एनाटोमी भनेको के हो त? अब बुझ्छ सबैले, study of internal organ.
Yes sir.
Yes, अब प्लान्टको केसमा प्लान्टभित्र त डिफ्रेन्ट टिस्यु हुन्छ होइन, हामीले नदेख्ने?
Yes.
हो, त्यस्तोको बारेमा सबभन्दा बढीचोटि डिस्कभर चाहिँ यो नेगाली भन्ने साइन्टिस्टले गरेको हुनाले उहाँलाई चाहिँ father of modern plant anatomy भन्छ। के भन्छ?
Father of
father of modern. ल, कतिवटा क्वेसन भयो त? कतिवटा क्वेसन बन्यो यहाँ?
चारवटा।
चारवटा। यस, this is the यो इन्ट्रान्स है।
Yes sir.
हो, यस। अब तिमीहरू बिर्सिन्न होला, टर्म टिस्यु कसले दियो? बिर्सियो न है, फटाफट भन।
Term tissue.
Term tissue.
Very good, N Grew. Okay, अनि चाहिँ डिस्कभर डेड सेल, डेड सेलमा पनि कर्क सेल जुन बोक्रा हुन्छ बाहिरको।
Robert Hooke.
Living cell AB Leeuwenhoek.
AB Leeuwenhoek.
Okay, father of modern plant anatomy.
Study of
हो, study of internal tissue is called पनि भनिदिन्छ।
Yes sir.
Anatomy. Okay,
anatomy.
ल, मैले यति क्वेसनहरू चाहिँ तिमीहरूलाई चाहिँ गराइदिए। मेन पाँचवटा क्वेसन बन्यो यहाँ एउटै क्वेसनबाट है।
Yes sir.
Okay, पाँचवटा भयो जस्तो लाग्छ हो। कतिवटा? चारवटा?
चारवटा।
1, 2, 3, 4। यो स्टडी अफ इन्टरनल टिस्युलाई के भन्छ भनेर पनि आउँछ कि?
एनाटोमी।
यस, हो, यसरी क्वेसनहरू सोधिरहेको हुन्छ है। ल, ओके, अब म टिस्युको कुरा गरेँ, मलाई यो बताऊ, what is tissue त अब?
Groups of cells.
अब ग्रुप अफ सेल मात्र भनेर भएन नि त, कस्तो सेल त?
That
similar मात्र हुन्छ कि डिसिमिलर पनि हुन्छ?
दुइटै।
दुइटै। Yes, this is the entrance question. झुकिन्छ। Tissue is a option. मैले यहाँ फेरि राखेँ एउटा question. Tissue is a group of option 1 similar cell, option 2 similar or dissimilar cell.
Sir, B number.
B number.
Dissimilar cell only.
Similar cell.
दुईटै बाबु, दुईटै, सिमिलर र डिसिमिलर दुईटै सेल।
दुई number.
So yes, good. Tissue भनेको सिमिलर सेल नै हुन सक्छ, डिफरेन्ट सेल, तर दुईटैको उत्पत्ति जुन ओरिजिन हुन्छ नि एउटैबाट हुन्छ, ठिक छ? सेलहरू फरक होला तर ओरिजिन, हाम्रो जुन उत्पत्ति छ, हाम्रो जुन ओरिजिन छ, हाम्रो जुन इतिहास छ एउटैबाट हुन्छ। सो इक्जाममा what is the tissue is the main definition is tissue भनेको ग्रुप अफ, इक्जाममा एकदम ध्यान दिनु यो कुरा, similar group of similar or dissimilar cell having a common origin.
Yes sir.
यो कुरा ख्याल गर्ने, ओरिजिन सेम हुन्छ कि डिफरेन्ट?
सेम।
सेम ओरिजिन, एउटै उत्पत्ति, जुन जहाँबाट चाहिँ यो टिस्युहरूमा सेम सिमिलर सेल आउँछ, टिस्यु आउँछ, त्यो ओरिजिन चाहिँ सेम हुन्छ, चाहे सिमिलर सेल होस् चाहे डिसिमिलर सेल होस्, ओरिजिन दुइटैको उत्पत्ति एउटै हो है, एउटै ठाउँबाट चाहिँ उत्पन्न भइरहेको हुन्छ। एन्ड अब सबैको के हुन्छ, आफ्नो आफ्नो फङ्सनहरू होला। So semi performing a common function to, केही फङ्सनहरू नि गर्छ, ठिक छ? सो यति कुरा ख्याल गर, group of similar or dissimilar cell having a common origin is called what?
Tissue.
Tissue.
ल, यति कुरा ख्याल गर्नु होला है।
ओके।
ल, यो कुरा मैले डिएनए त हिजो हामीले पढ्यौँ, पढे जस्तो लाग्छ होइन?
पढिसक्यो
सर,
पढिसक्यो डिएनए। ल ओके, अब मैले कुरा गरेँ, अब हेर यो टिस्युहरू पनि डिफ्रेन्ट टाइपको हुन्छ नि होइन? कुनै टिस्यु अब डिभाइडको फेजमा हुन्छ, कुनै टिस्यु चाहिँ डिभाइड भइसकेको हुन्छ र कुनै स्पेसल टिस्युहरू हुन्छ, त्यसको बारेमा कुरा गर्छु म। सो मेनली टिस्युहरू कति किसिमको हुन्छ? मेनली टिस्यु कतिवटा?
दुई किसिमको।
के के होला?
Meristematic and
okay, यहाँ हेर म एउटा अर्को कुरा लेखाउँछु। मेनली थ्री टाइपको हुन्छ है बाबुहरू।
Meristematic tissue.
एउटा हुन्छ मेरिस्टेमेटिक,
Yes sir.
अर्को हुन्छ पर्मानेन्ट,
Type 2,
अर्को हुन्छ स्पेसियल टिस्युहरू हुन्छ बाबु, अलग्गै स्पेसियल टिस्यु। अर यसलाई सिक्रिटरी, सिक्रिसन गर्छ इन्जाइमको, त्यसैले सिक्रिटोरी टिस्यु पनि भन्छ। खासमा तिनवटा हुन्छ, तर धेरै जस्तो ठाउँमा हामी दुईटा पढिरहेको हुन्छौँ। म चाहिँ अब डिटेलमा गएँ यहाँ चाहिँ है।
Yes sir.
ल, मेरिस्टेमेटिक टिस्यु हो। सो पहिलो म कुरा गर्छु मेरिस्टेमेटिक टिस्युमा। म आफ्नो तरिका, सरले पढाउनु भएको पनि ठिक छ, आफ्नो ठाउँमा कति पढाउनु भएको छ मलाई थाहा छैन, तर ठिकै छ, म पनि आफ्नो तरिकाले जान्छु है।
Okay sir.
Yes sir.
ल, मेरिस्टेमेटिक टिस्युमा गएँ मैले। ल मलाई यो बताऊ, मेरिस्टेमेटिक टिस्यु, यो टिस्यु कस्तो किसिमको टिस्यु हो भन त? यसमा यो टिस्यु केले बनेको हो मलाई बताऊ? टिस्यु केले बनेको हो? सेलहरूले। अब मलाई यो बताऊ, यसमा म्याच्योर सेल होला कि इम्याच्योर सेल होला? फटाफट। म्याच्योर गलत, एकदम म्याच्योर भनेको त एकदम इम्याच्योर भनेको डेभलपिङ हो कि म्याच्योर भनेको जस्तै तिमीहरू अहिले म्याच्योर भएको छौ कि छैन?
छैन,
पूर्ण रूपमा भएको छैन नि त होइन, पुरै आफ्नो आमा बुवा डेडी जस्तो म्याच्योर भएको छैन। सो यो मेरिस्टेमेटिक टिस्यु भने हामी जस्तै हो कि तिमीहरू जस्तै हो। यो मेरिस्टेमेटिक टिस्यु पनि यङ छ, के छ? यङ छ भन्नुको मिनिङ इम्याच्योर छ, के छ? इम्याच्योर, म्याच्योर छैन, इम्याच्योर छ। र यस्तो सेलहरूमा सिमिलर सेलहरूबाट हुन्छ है, जो एउटा राउन्ड छ भने राउन्ड नै हुन सक्छ है यहाँ। So group of similar cell हो, इम्याच्योर सेल हो, जसमा डिभिजनको के हुन्छ? पावर हुन्छ। के हुन्छ?
पावर हुन्छ, पावर।
पावर हुन्छ। त्यो तीन कुरा मैले यहाँ थप्न खोजेँ तिमीहरूको लागि, मेनली तीन कुरा थप्न खोजेँ।
Power of division.
एउटा भनेको similar comma immature and developing, immature and developing.
Sir,
हजुर
यो मेरिस्टेमेटिक टिस्यु नि
हजुर।
जहिले पनि इमेच्योरै हुन्छ।
अब यो के हुन्छ बाबु, म्याच्योर हुन खोजिरहेको हुन्छ कि म्याच्योर भयो भने त सेलको जुन डिभिजन हुन्छ नि बाबु रोकिहाल्छ के, यो त डिभाइडिङ सेल हो, डिभाइड गर्न खोजिरहेको हुन्छ है।
Yes sir.
Similar भइहाल्यो, इम्याच्योर सेल, यता फेरि मैले and develop, immature and developing cell, developing cell, यिनीहरूसँग डिभिजनको पावर हुन्छ कि हुँदैन? Which have, yes,
हुन्छ।
हुन्छ सर, हुन्छ।
which have power of division, divide गर्ने पावर हुन्छ है यिनीहरूमा हो।
sir.
सो डिभिजनको पावर हुन्छ र यिनीहरू कन्टिन्युअसली डिभाइड गरेर हुन्छन्। के? कन्टिन्युअसली डिभाइड। यो यस जबसम्म म्याच्योर हुँदैन तबसम्म मेरिस्टेमेटिक टिस्यु चाहिँ कन्टिन्युअसली डिभाइड हुन्छ। एउटा पोइन्ट यो ख्याल गर। अर्को भनेको यो मेरिस्टेमेटिक टिस्यु कहाँ पाइन्छ त मेनली?
प्लान्टमा।
बुझ्छ कहाँ पाउँछ? Found location
plant.
प्लान्टको कुन पार्टमा?
Root and stem.
Sir कहाँ?
टिपमा पाइन्छ।
यस, एपेक्स भनेको टुप्पो है।
Stem.
यसो टुप्पोमा।
एपेक्स किनभने एपेक्स अफ रुट र स्टेमहरूको एपेक्समा पाउँछ, apex of root and stem mainly है, किनभने यो एकदम फास्ट ग्रो गरेर हुन्छ, डेभलपिङ स्टेजमा हुन्छ यहाँ, त्यसैले यो एपेक्सको रुट र स्टेममा भएको सेलहरू चाहिँ मजाले के गरेर हुन्छ, ग्रो गरेर हुन्छ है।
टुप्पोमा।
ल अर्को कुरा, एउटा नाम सुनेको छ कि छैन क्याम्बियम भनेर?
छैन सर।
होइन।
यो पनि याद गर्ने, भ्यास्कुलर क्याम्बियम भनेको यस्तो structure हुन्छ, हेर तिमीहरूले देखेको छैन भने यसरी चाहिँ यो यस्तो खालको स्ट्रक्चर हुन्छ, क्या मेरिस्टेमेटिक टिस्यु हो यो पनि।
Sir, secondary growth गराउँछ सर। क्याम्बियम भनेको सेकेन्डरी ग्रोथ गराउँछ।
यस, भेरी गुड बाबु, कहाँ सुनेको थियो भन त?
सर, मेरो दाइले भनेको थियो अस्ति।
ओके, दामी दामी। ल सेकेन्डरी ग्रोथ भैया, हेर त तिमीहरूले ठुलो ठुलो रुख देखेको छ कि छैन?
छ।
सर देखेको।
मोटो मोटो रुख छ नि होइन, यो क्याम्बियमले गर्दा भएको है। क्याम्बियमले गर्दा सेकेन्डरी ग्रोथमा हेल्प गर्छ, मोटाइ बढाउने, थिकनेस बढाउने त्यो काम गर्छ। सो त्यो पछि पढ्छौ, तर सम्झिराख क्याम्बियमले सेकेन्डरी ग्रोथ गराउँछ भनेर है।
Yes sir.
मोटाउने त्यो डायमिटर अफ the plant बढाउने काम पनि गर्न सक्छ, हेल्प गर्छ है। ल ल ओके, यो भयो apex of root and stem र भेस्कुलर केम्बियममा पनि पाउँछ, यो पनि सम्झिराख। भेस्कुलर केम्बियमहरूमा पनि यो मेरिस्टेमेटिक टिस्यु पाइरहेको हुन्छ, भेस्कुलर क्याम्बियममा पनि डिभाइडिङ हुन्छ है क्याम्बियम पनि एकदम। ल ओके, अर्को कुरा गरेँ मैले कि मेरिस्टेमेटिक टिस्युमा मेनली जुन हुन्छ cell, shape of the cell जुन हुन्छ नि बाबुहरू, यो अब सेल हेरेर हुन्छ है। यसको सेप के के हुन सक्छ भन त मेनली?
राउन्ड।
ओके, राउन्ड हुन सक्छ। अर्को
ओभल।
मानव एउटा राउन्ड छ भने नि अरू पनि राउन्डै हुनु पर्यो कि है, त्यसैले माथि सिमिलर भनेको छु मैले है।
Yes sir.
एउटा राउन्ड अनि एउटा ओभेल अन्डा आकारको अनि एउटा रेक्टेङ्गल भन्ने हुँदैन
Yes sir.
हो।
एउटा पोलिगन भयो भने पोलिगनै
एउटा सेलहरू ग्रुपमा सेलहरू राउन्ड छ भने राउन्डै राउन्ड भएको होला, रेक्टेङ्गुलर छ भने रेक्टेङ्गुलर रेक्टेङ्गुलर भएको होला होइन, यस्तो किसिमको। त्यस्तै गरेर अरू केसमा ओभल सेपको हुन्छ, अन्डा आकारको हुन्छ, यस्तो किसिमको हुन सक्छ।
Polygonal.
Yes sir.
त्यस्तै गरेर कुन सेल हुन सक्छ अरू?
पोलाइगोनल।
राउन्ड एकदम। सो मेनली चाहिँ तिनवटा भन्छ, एउटा राउन्ड हुन सक्छ भन्छ। यसलाई यो टिस्युलाई हेर्ने हो भने माइक्रोस्कोपमा हामीले यस्तो यस्तो सेलहरू देख्यौँ कि गोलो गोलो देख्छौँ, कोही रेक्टेङ्गलको फर्ममा देख्छौँ, कोही अन्डा आकारको फर्ममा देख्छौँ, ठिक छ?
हेरेको छु सर।
ल अर्को कुरा मेनली यिनीहरू भनेको आइसो इक्वल साइज है।
Yes sir.
फेरि मैले यहाँ देखाएको छ नि, यो चाहिँ हल्का साइजहरू नमिलेको भए पनि यो सेलहरूको साइज, सबै सेलको साइज के हुन्छ बाबुहरू? बराबर हुन्छ है। एउटा ठुलो एउटा सानो भन्न मिल्दैन, सबैको साइज बराबर हुन जान्छ।
बराबर हुन्छ, सेम हुन्छ।
यहाँ ठुलो सानो भयो होला, तिमीहरू बुझ्ने कि सबैको साइज के हुन्छ? बराबर हुन्छ।
बराबर हुन्छ, इक्वल हुन्छ।
त्यसलाई त्यस्तो किसिमको स्ट्रक्चरलाई आइसो डायामेट्रिक भन्छ। के भन्छ? Iso diametric.
Isodiametric.
Iso भनेको, यस, आइसो भनेको सेम, डायमिटर भनेको डायमिटरमा सेम भएको, त्यसैले नाम के भयो? Iso diametric. Okay, यसको मिनिङ तिमीहरूले के बुझ्यौ त्यो? के बुझ्यौ भन्दा mainly they are of equal size पनि बुझ्यौ है।
Yes.
सेप हेर्ने हो भने राउन्ड पनि हुन सक्छ, मैले भनिसके राउन्ड हुन्छ। अर्को के हुन्छ?
Rectangular, oval.
oval हुन्छ, अर्को रेक्टेङ्गुलर हुन सक्छ है। र यसको साइज भनेको सेलहरूको साइज सेममा जान्छ, त्यसैले सेम के हुन्छ?
Same.
These are of equal size, these are of के हुन्छ सेलहरू? These
Equal.
Equal.
sale है। These भनेको बुझ्छ? These भनेको सेल्स है, बुझ्न सक्छ है आफै।
Yes.
Cells are of equal size र इक्वल साइज छ भने कुन टेक्निकल टर्म युज हुन्छ? आइजो डायामेट्रिक।
H.
याद गर्ने, iso means what? Same. Diametric means what?
C.
Same diameter. So यो डायमिटर पनि मिल्नु पर्यो, ठिक छ? यो देखिरहेछ, यो मिल्नु पर्यो।
Yes sir, yes.
अनि Size पनि दुइटैको मिल्नु पर्यो, यस, यो हुनु पर्यो है।
Yes, sir.
ल, so this is main thing. यति कुरा बुझाएछ भने यस भन।
Yes sir.
Yes, okay.
Yes, yes.
सबभन्दा अर्को हजुर कसले बोल्नु भएको भन्नुहोस् त, मैले चाहिँ सबैलाई इज्जत दिन्छु होइन।
रिपिट रिपिट सर, एपेक्सबाट सर अलि बुझाइदिनु न।
एपेक्सबाट बाबु, यो चाहिँ मैले लोकेसन दिन खोजेँ, कहाँ पाउँछ त यो मेनली कुन टिस्यु, टिस्युहरूको जुन ग्रोथ देखिरहेको हुन्छ कुन स्टेपमा धेरै देखिन्छ भन्न खोजेको मैले। के यसको ठाउँ बताएको, मेनली यो टुप्पोहरूमा, रुटको टुप्पो, स्टेमको टुप्पो र भेस्कुलर क्याम्बियममा पाउँछ धेरै जस्तो, because they त्यो ठाउँ भनेको डिभाइडिङ फेजमा हुन्छ, त्यसैले टुप्पोहरूमा मेनली रुट र स्टेमको टुप्पोमा पाइन्छ भनेको बाबु, ठिक छ?
हुन्छ सर।
ल, सो अर्को कुरा गरेँ मैले, अर्को कुरा के गरेँ भन्दा यस्तो सेलहरू लिभिङ हो कि डेड हो भन त? मेरिस्टेमेटिक सेलहरू
लिभिङ।
लिभिङ।
लिभिङ, याद गर है।
Living हो सर, लिभिङ।
इक्जाममा सोध्छ मेरिस्टेमेटिक सेल कस्तो सेल हो, लिभिङ कि डेड?
लिभिङ।
लिभिङ।
लिभिङ, दामी दामी, लिभिङ सेल हो, याद गर्ने। यो सेल ग्रो गर्छ, त्यसैले लिभिङ भयो, डेड सेल होइन यो। अर्को भनेको मेन इक्जाममा सोध्ने भनेको यसको वालहरू, यो जुन यसको वालहरू हुन्छ थिक हुन्छ कि थिन हुन्छ सोधिरहेको हुन्छ। एन्ड वालहरू एकदम पातलो हुन्छ र बाक्लो वाल हुँदैन, यसको वरिपरि थिन वाल्ड हुन्छ।
Thin wall.
Living cell and thin walled है, यो पनि ख्याल गर्ने, थिन वाल्ड हुन्छ सेलहरू, यो कुरा ख्याल गर। र सबभन्दा इम्पोर्टेन्ट कुरा अब म गर्छु नोट भन्ने इम्पोर्टेन्ट है, यो चाहिँ नबिर्सिने यो कुरा एउटा पोइन्ट मैले लेखेँ यहाँ, नबिर्स्यौ। एउटा कुरा मैले के लेखेँ भन्दा यस्तो सेलहरूमा म हेर है, यो चाहिँ मैले इन्टरसेलुलर देखाएको छु। फेरि मलाई यो बताऊ, जस्तो कुनै सेल बारम्बार डिभाइड भइरहेछ भने त्यहाँ एउटै ठाउँमा धेरै सेल हुन्छ, यस्तो
Yes sir.
हुन्छ? अहिले मैले साइज सेम बनाएन, साइज सेम हुन्छ है। ल मलाई यो बताऊ, इन्टरसेल्युलर स्पेस भनेर बुझ्छ?
Yes sir.
छैन सर।
छैन।
इन्टरसेल्युलर स्पेस भनेर बुझ्छ?
दुईवटा सेलको बिचको ठाउँ हो।
Yes, very good, very good.
त्यो दुईवटा।
Yes, नाम के हो नानीको नाम के हो भन त?
Kavita.
Kavita Raut.
Okay Kavita, okay good. Yes, intercellular space भनेको बिचमा कुनै पनि स्टोरेज, यो पुरै पलहरू स्पेसहरू केही पनि हुँदैन, यहाँ सबै ढाकेको हुन्छ। मैले चाहिँ देखाएको छ, तर यहाँ कुनै स्पेस हुँदैन है दुईटा सेलको बिचमा। एक सबभन्दा मेरिस्टेमेटिक टिस्यु हो कि होइन भन्नलाई चिन्नको लागि सबभन्दा बेटर स्टेज भनेको के हो कि माइक्रोस्कोपमा हेर्दा कि दुइटैको सेलको बिचमा के देखिनु भएन, स्पेस।
Space.
त्यसैले most important feature, most important feature, most important feature no
Inter
intercellular space. Intercellular space हुन्छ त?
हुँदैन। हो, एब्सेन्ट हुन्छ। र अर्को कुरा, यदि स्पेस छ भने त खाना स्टोर हुने हो नि, के ठाउँै छैन भने खाना स्टोर हुन्छ?
हुँदैन।
अर्को important no storage of food materials. के Storage, yes, storage of food material पनि यो खाली ठाउँमा चाहिँ हुन सक्दैन है।
भयो भने?
No storage of reserve food material.
आवाज आइरहेको छैन।
हजुरको आवाज क्लियरली आइरहेको छैन।
आइरहेको छैन?
दबिएर आइरहेछ।
ए ल, अब सुन्यो? सुनिरहेछ?
सुनिरहेछ सर।
ओके, सो यो सबभन्दा इम्पोर्टेन्ट कुरा मैले मेरिस्टेमेटिकको बारेमा यति कुरा गर्यो भने जुनसुकै ठाउँमा पनि झुकिँदैनौ मेरिस्टेमेटिकमा। ल मलाई बताऊ, म एउटा इन्ट्रान्सको लेभलको कोही तरिकाले भन्छु, तिमीहरू आन्सर भन। Meristematic tissue is present at what?
Tip.
Apex of branches and roots.
Apex, के को?
Apex of root and system and vascular.
Okay, shape के के हुन सक्छ? What may be the shape? Round, oval, rectangular?
Round, oval, rectangular.
Okay, अनि साइज फरक फरक हुन्छ कि सेम हुन्छ?
Size same हुन्छ।
साइज अनि इक्वल साइज भयो भने के भन्छ?
इक्वल साइज हुन्छ।
आइसोडायमेट्रिक।
आइसोडायमेट्रिक। अनि यस, अनि मेरिस्टेमेटिक सेलहरू लिभिङ हुन्छ कि डेड?
लिभिङ।
लिभिङ। अनि यसको वालहरू थिक हुन्छ कि थिन?
Thin, thin.
यस। अनि सबभन्दा इम्पोर्टेन्ट फिचर के? यसमा इन्टरसेलुलर स्पेस हुन्छ कि हुँदैन?
हुँदैन।
Because this is a dividing cell, ठिक छ? र यसमा स्पेसै छैन भने जुन रिजर्भ फुड मेटेरियल हुनुपर्ने यो बिचमा पाउँदैन, किनभने ठाउँै छैन।
Yes, sir.
यहाँसम्म क्लियर छ भने यस भन।
Yes sir, clear छ।
यस, ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी मेनली। र मलाई एउटा सानो क्वेसनको आन्सर चाहियो।
सर भन्दैछु।
के अरे त सेलभित्र म्याक्सिमम, तिमीहरू बुझ्छौ नि, सेलभित्र म्याक्सिमम पानी कहाँ हुन्छ भन त? सेलभित्र म्याक्सिमम पानी कहाँ हुन्छ? एउटा यो कुरा गरे, अर्को मैले कुरा गरे
प्लाज्मा।
यङ सेलमा मैले अर्को कुरा गरेँ, यङ सेल भित्र म्याक्सिमम पानी कहाँ हुन्छ? दुई क्वेसन राखे है, यो पनि इन्ट्रान्स लेभल क्वेसन हो। ल यहाँ हेर, यहाँ दुईटै क्वेसनमा फरक के देखिरहेछौ भन त?
एउटा
एउटा सेल छ, एउटा यङ सेल छ। मिन्स यो यङ छ, डिभाइडिङ कुरा छ, यो माथिको सेल डिभाइड जति हुनुपर्ने भइसक्यो।
Yes sir.
ठिक छ। अब मलाई यो बताऊ कि सेलभित्र म्याक्सिमम पानी जो म्याच्योर भइसक्यो त्यस्तो सेलभित्र म्याक्सिमम पानी कहाँ हुन्छ होला?
सर भ्याक्युलमा हुन्छ।
गुड, कसले? ओके दामी, ल भ्याक्युलमा हुन्छ, दामी, ल भ्याक्युलमा। र यदि यङ सेल छ भने त्यसमा पानी कहाँ हुन्छ बढी?
प्लाज्मा।
साइटोप्लाज्ममा। कहाँ पढ्छौ यस्तो तिमीहरू?
रौतहटमा।
हजुर, रौतहटमा। ओके।
साइटोप्लाज्म।
हजुर हजुर,
साइटोप्लाज्मा।
ओके, साइटोप्लाज्म, यो कुरा ख्याल गर्नु है। यङ सेलमा चाहिँ पानी सबभन्दा बढी साइटोप्लाज्ममा धेरै पाइन्छ र सेलभित्र पनि कुनमा पाउँछ भन्दा भ्याक्युलमा पाउँछ भन्ने, ठिक छ?
भ्याक्युम।
ल हो, यो कुरा ख्याल गर्नु होला। यो सबै कुराहरू मैले के को बारेमा गरेको त? मेरिस्टेमेटिक टिस्युको बारेमा, ठिक छ? ल सो हजुर
Sir, with distinct nucleus and dense cytoplasm without vacuoles भनेको।
यस यस, के भन भन त?
With a nucleus
without nucleus
and dense cytoplasm without vacuoles.
Question मैले राम्रो तिम्रो आवाजै आइरहेको छैन बाबु, भन त राम्ररी।
The cell are small with a distinct nucleus.
Yes.
And dense cytoplasm without vacuoles.
Without meristematic tissue को क्यारेक्टर बाबु है।
Yes sir.
त्यो चाहिँ के हुन्छ भने cells are distinct nucleus, cells are त्यो चाहिँ न्युक्लियस चाहिँ डिस्टिङ्क्ट हुन्छ भन्न खोजेको होइन। अर्को के भन्यौ तिमीले?
अनि and dense cytoplasm without vacuole.
Yes side. अब यहाँ हेर त अब हेर बिचमा स्पेस छ त भन त सेलको बिचमा?
छैन।
छैन। सो भ्याक्युलको स्पेस हुँदैन, तर त्यसमा जुन फ्लुइड पोर्सन हुन्छ त्यहाँ फ्लुइडको जुन पोर्सन हुन्छ त्यो चाहिँ अत्याधिक हुन्छ भन्न खोजेको, ठिक छ?
Yes sir.
Yes sir.
Yes, so distinct nucleus होला, भ्याक्युल एब्सेन्ट होला, तर त्यसमा जुन फ्लुइडको पोर्सन हुन्छ त्यो बढी हुन्छ। त्यो पनि एउटा क्यारेक्टरिस्टिक हो मेरिस्टेमेटिक टिस्युको है। ल
Yes.
Okay, सब अर्को मैले कुरा गर्न खोजेँ। अब मैले पर्मानेन्ट टिस्युको कुरा गर्न खोजेँ एकैचोटिको लागि है।
Yes.
ल यसमा पनि धेरै छ है, मेरिस्टेमेटिकको पनि अथाह छ, म चाहिँ त्यसमा गएन होइन, धेरै बोझ पनि गर्दैन, धेरै कुराहरू सिक्यो भने एकैचोटि बोमेट हुन्छ। त्यसैले मेरिस्टेमेटिकको पनि हेर कसैले सुनिरहेको छैन?
क्लियर आइरहेको छैन।
छ सर।
सुनिरहेको हो।
ल हेर, अब मेरिस्टेमेटिक टिस्युको पनि हेर धेरै प्रकार छ है, ओरिजिनको हिसाबले धेरै छ, बट त्यो चाहिँ चाहिँद हजुर
Sir, तिनवटा प्रकार। लोकेसनको आधारले तिन।
हल्का क्लियर चाहिँ आइरहेको छैन कि आज आवाज, किन नेटवर्क प्रब्लम हो कि तिमीहरूको?
ए सर।
छैन सर, छैन।
ए ल, अब मैले यहाँ हेर त, यहाँ हेर, मलाई यो बताऊ, इन्टर क्यालोरी मेरिस्टिम भन्ने बुझ्छ?
5G हो, 5G।
Inter calorie
Yes sir.
के हो भन त?
लिफमा पाउँछ सर।
ओके, मलाई यो बताऊ।
लिफमा र नोडहरूमा पाइन्छ।
ओके, मेनली हो मैले एउटा क्वेसन राखेँ है, ग्रासेस देखाएको छ?
इन्टरनोड्सको
ग्रास,
Yes.
छ।
सर।
घाँसहरू, र घाँसहरू हेर्छौ भने तिमीहरू त्यसको हाइटहरू त धेरै छिटो बढ्दैन नि होइन?
Yes. Sir.
होइन।
त्यो त्यसको डायमिटर चाहिँ छरिएर बसिरहेको हुन्छ, धेरै घाँसहरू चाहिँ फ्ल्याटन तरिकाले के भन्छ बढिरहेको हुन्छ, तर त्यसको रुख जस्तो अग्लो हुँदैन नि त होइन?
Yes.
होइन।
Yes sir.
किन होला, किन होला?
होइन सर,
Sir, apical master mistake धेरै हुँदैन।
Yes, very good. Apical meristem is absent there,
Yes sir.
त्यसैले त्यसको हाइट बढेको होइन है, इक्जाममा सोध्छ।
Yes.
Apical meristem is absent in grass, सबैले देखेको छ नि घाँस त
ए Sir.
Yes sir.
गाउँमा धेरै हुन्छ।
सबभन्दा ठुलो ल, apical meristem is
Absent.
Absent in grass.
absent, के पाउँछ त? बट inter calorie हेर, इन्टर क्यालोरी अर्को मेरिस्टिमको नाम हो, जसले चाहिँ डायमिटर बढाउँछ, फैलिन्छ नि घाँस त।
But
ए Sir.
Yes sir.
sir.
Hello sir.
But intercalary meristem is present in grass, एकदम फेमस क्वेसन है।
नेटवर्क तपाईँको हाम्रो।
हजुर के भन्यो बाबु भन त, के भनिरहेछौ बाबु भन त?
इन्टरनेट डिस्टर्ब सर, आवाज क्लियर आएको छैन हौ।
Sir.
आवाज त्यही त तिमीहरूको प्रब्लम, नेटवर्क प्रब्लम हो कि यहाँ त राम्रै छ।
Yes sir, हामीहरूको त राम्रोसित सुनाइदिइरहेछ।
राम्रै छ सर।
सर, हामीहरूको राम्रै छ।
ल राम्रै सुनिरह आवाज। ल ल ठिक छ, अब त्यो
सर, 5G काम गरिरहेछ।
ल ठिकै छ, अब एडजस्ट गर, ठिक छ। ल So अब यहाँ हेर, इन्टर क्यालोरी मेरिस्टिमको काम डायमिटर बढाउने हो भने एपिकल मेरिस्टिमको काम हाइट बढाउने हो कि, यो बुझ, ठिक छ?
Okay sir. ए बुझ्यो सर।
यो कुरा ख्याल गर। यहाँ प्रो मेरिस्टिम भन्ने पनि हुन्छ है, प्राइमरी मेरिस्टिम भन्ने पनि छ। सबै मैले अहिले नै गर्न खोजेन, पछि म क्वेसन गराउँदा सकिन्छ, मेन मेन कुराहरू भन्दै जान्छु। अहिले सबै पढाउन थाल्यो भने चाहिँ टाइम हाम्रो चाहिँ चाहिने कुरा छुट्छ, त्यसैले मैले ग्रासको कुरा चाहिँ गरेँ।
Yes sir.
त्यसपछि म सिधै सोध्ने जुन धेरै सोधिरहेको हुन्छ त्यसमा गएँ, पर्मानेन्ट टिस्युमा गएँ एकैचोटिको लागि।
Yes sir.
Permanent tissue, ल अब यहाँ हेर त पर्मानेन्ट टिस्युमा, अब यो पर्मानेन्ट टिस्यु बनेको चाहिँ कहाँबाट हो त भन त?
एनिमल।
यो पर्मानेन्ट टिस्यु कहाँबाट बन्यो?
Sir यसलाई
यो जन्तु कहाँबाट आयो?
Sir, सेलैबाट बन्छ।
सेलबाट सर।
सेलबाट होला।
Yes sir.
यहाँ हेर, अब म भन्छु सुन, ठिकै छ तिमीहरूको पनि राय ठिक छ। यहाँ हेर,
मेरिस्टेम टिस्यु म्याच्योर भएपछि।
सर यसलाई नेपालीमा
दामी दामी। बाबुको नाम के? बाबुको नाम भनिहाल।
विशाल ओली।
विशाल। ओके, विशाल आन्सर दियो विशालले। ल हेर, ओके, सो पर्मानेन्ट टिस्यु भनेको के हो भन्दा जुन मेरिस्टेमेटिक टिस्यु छ नि, त्यही मेरिस्टेमेटिक टिस्युमा डिभिजन भएर या डिफ्रेन्सिएसन भएर जब त्यो म्याच्योर हुँदै जान्छ त्यति बेला त्यो मेरिस्टेमेटिक टिस्यु पछि गएर के बन्छ? Permanent tissue. So तिमीहरूलाई सोध्यो भने पर्मानेन्ट टिस्युको ओरिजिन के हो भन्यो भने के भन्ने? मेरिस्टेमेटिक टिस्यु हो।
Meristematic.
यस, सो मेरिस्टेमेटिक टिस्यु कहाँबाट बन्छ त? पर्मानेन्ट टिस्यु मेरिस्टेमेटिक टिस्युबाट कसरी बन्छ त? डिभाइड भएर, डिफ्रेन्सिएट भएर, ठिक छ?
Origin.
Okay, so permanent tissue formed है, these tissue are formed from, formed बुझ्छ? फर्मड भनेपछि फर्मड From कहाँबाट त?
Yes. Meristem.
Meristematic tissue. कसरी बाबु? डिभिजन भएर। ल अर्को कुरा गरे, अर्को मेनली पर्मानेन्ट टिस्यु भने यो भनेको मलाई यो बताऊ, इम्याच्योर हो कि म्याच्योर हो? फटाफट।
Mature.
Fully mature है, एकदम फुल्ली म्याच्योर हुन्छ यो चाहिँ। फुल्ली म्याच्योर मिन्स पुरा म्याच्योर भइसकेको हुन्छ, एकदम डेभलप्ड हो कि होइन?
Yes.
Developed हो। यसमा पावर अफ डिभिजन होला, सेल डिभाइड भइसकेको हुन्छ। So it have just lost the power of division so that it cannot divide further. ठिक छ?
Yes.
Fully mature developed that have lost the power to divide. That have lost the power of division.
Divide power. Yes.
ल यो कुरा पनि ख्याल गर। हजुर
सर, किन हुँदैन यसको पावर?
किनभने बाबु यहाँ हेर, यो म्याच्योर हो नि त अलरेडी डिभाइड। जस्तै यहाँ हेर त, म अझ भन्छु, अब मानव तिमी अहिले यङ छौ होइन, बिस्तारै बढ्दै जान्छौ, एकचोटि तिम्रो बुढेसकाल आउँछ,
त्यहाँपछि फेरि म्याच्योर।
बुढेसकाल सम्झिने त बाबु।
सर अहिले नसम्झिने।
यिनीहरू सेल डिभिजन गर्दैन होइन?
हजुर,
अहिले आएको छैन
यिनीहरू सेल डिभिजन गर्दैन है।
यहाँ हेर, बुढेसकाल जब ओल्ड एज आउँदै जान्छ, अब सबै कुराहरू स्टप हुन्छ डेभलप हुन बिस्तारै। अब जुन डेभलप भएको कुरा थियो त्यो बिस्तारै कमजोर हुँदै जान्छ, नयाँ कुरा बन्ने कुरा त आउँदैन, त्यही कुरामा मोडिफिकेसन हुन्छ र अन्तिममा हाम्रो जीवनको अन्त्य हुन्छ। ठिक छ?
किन हुन्छ?
Yes sir. किन हुन्छ होला?
लाइफ साइकल कन्टिन्यू गर्नु बाबु, मर्नु त पर्यो नि एक दिन होइन, राम्रो काम गरेर।
Yes sir.
ल डर्ने होइन मर्नको लागि, राम्रो काम गर्ने।
यस।
ल ओके, लाइफ धेरै ठुलो छ, मजाले जिउने, अनि जति बेलासम्म जिइन्छ मजाले जिउने। ल अगाडि हेर। ओके, सो मेनली कुरा मैले यो गरेँ, फुल्ली मेच्योर हुन्छ, पावर अफ डिभिजन हटाइसकेको हुन्छ। ल मलाई यो बताऊ, यो एकदम इम्पोर्टेन्ट क्वेसन मैले लेखेँ, पर्मानेन्ट टिस्यु लिभिङ हुन्छ कि डेड हुन्छ? फटाफट।
डेड।
लिभिङ हुन्छ कि dead?
Sir dead.
Dead, dead.
Living पनि।
Very good, very good. Living नि हुन्छ, डेड पनि हुन्छ। अहिले भन्छु कुन कुन हुन्छ कुन कुन हुँदैन म भन्छु। तर पर्मानेन्ट टिस्यु एकदम फेमस क्वेसन हो, यसलाई हाइलाइट गर, हाइलाइटर छ?
Yes sir.
Permanent tissue living पनि हुन सक्छ,
डेड पनि
डेड पनि हुन सक्छ। ख्याल गर यो कुरा है, लिभिङ पनि हुन सक्छ, डेड पनि हुन सक्छ। यसको वाल के होला भन त? एकदम बाक्लो वाल नि हुन सक्छ, थिन वाल पनि हुन सक्छ, दुइटै सबै प्रोबेबिलिटी भएको टिस्यु हो यो। थिन वाल्ड पनि हुन सक्छ।
सर तब खतरा छ सर।
हजुर,
तब त म खतरा छ नि यो टिस्यु।
यस, अब खतरा नै छ हेर। ल, सो पर्मानेन्ट टिस्यु भनेको त्यसैले त भन्छ नि, बुढो भए पनि के भयो त, ममा दम छ भन्छ नि।
Yes sir.
यस, तिमीहरू जवान मान्छेहरूलाई त म उडाइदिन्छु भन्छ यसले। Okay, so permanent tissue living पनि हुन सक्छ, खतरनाक नि हुन सक्छ, मरेको सेलहरू नि हुन सक्छ, पातलो वालहरू थिकनिङ पनि हुन सक्छ, बाक्लो थिकनिङ पनि हुन सक्छ। ठिक छ? अप्सन आयो भने झुक्किन्छ?
No sir.
झुक्किन्न है, झुक्किने नझुक्किने। ल, अर्को मेनली कुरा अब यहाँ हेर।
सर।
हजुर हजुर,
क्वेसन रिभिजन एकचोटि गरिदिनु न।
रिभाइज गर्ने बाबु?
हजुर।
कहाँबाट बाबु?
सर यहाँ पर्मानेन्ट टिस्युबाट सर।
पर्मानेन्ट टिस्यु। ल, पर्मानेन्ट टिस्यु भनेको त्यस्तो टिस्यु बाबु जुन चाहिँ अलरेडी डिभाइड भइसकेको हुन्छ, अब डिभाइडिङ क्यापासिटी हुँदैन।
ग्रासेसबाट नै गर्दै हुन्छ सर एकचोटि।
र यो कहाँबाट बन्छ लेखेको छु? मेरिस्टेमेटिक टिस्युबाट है। अनि यहाँ हेर त के लेखे अर्को पोइन्ट भने मैले, फुल्ली मेच्योर्ड, पुरै मेच्योर छ, डेभलप्ड छ, मजाले डेभलप भइसकेको छ, डेभलपिङमा छैन, डेभलप भइसकेको छ। र डेभलप भइसकेको छ भने अब डिभाइड गर्ने पावर पनि छैन, ठिक छ? र पर्मानेन्ट टिस्युहरू जीवित पनि हुन सक्छन्, मरेका पनि हुन सक्छन्, पातलो वालहरू सेलमा हुन सक्छ, बाक्लो वाल हुन सक्छ सेलमा है। ल, यो कुरा बुझेछ सबैले? बुझेछ भने यस भन।
Yes sir, बुझेँ।
म पर्मानेन्ट टिस्युलाई पनि डिभाइड, यो सबभन्दा बढी सोध्ने अब यहीँबाट सोध्छ हेर। पर्मानेन्ट टिस्युलाई मैले डिभाइड गरेँ मेनली दुईटा, यस पर्मानेन्ट टिस्युलाई दुईटा भागमा डिभाइड गरेँ, टु टाइप्समा।
It is two types.
एउटा के होला?
Simple, complex,
दामी।
कम्प्लेक्स।
एकदम सिम्पल पर्मानेन्ट टिस्यु एउटा छ, सिम्पल पर्मानेन्ट टिस्यु एउटा छ। अर्को के होला?
Complex.
Complex. Yes, good. Complex permanent tissue अर्को छ। सबैलाई चाहिँ आउँछ होला यो त। मलाई यो बताऊ, सिम्पल पर्मानेन्ट टिस्युमा कतिवटा टाइप छ? फटाफट।
तीन।
तिनवटा type.
Parenchyma, Collenchyma, sclerenchyma.
Okay, parenchyma,
Collenchyma.
Okay, अर्को कोलेनकाइमा, अर्को स्क्लेरेन्काइमा। काइमा, ठिक छ?
Yes, sir.
Parenchyma, collenchyma, sclerenchyma, योमा यो दुईटा लिभिङ हो, यो डेड हो। बुझिरहेछ?
Yes, sir.
अब इक्जाममा सोध्ने क्वेसन है।
त्यही भएर सर त्यो डेड पनि छ, लिभिङ पनि छ नि।
यो दुईटा लिभिङ, एउटा डेड, त्यसरी त माथि लिभिङ अनि त्यसरी त माथि लिभिङ र डेड भनेको छु नि मैले है।
त्यही भएर Yes sir.
Living and thick walled cell मैले लेखिहालेँ। Living and thick walled cell are present in option number 1, parenchyma,
Parenchyma, collenchyma,
collenchyma, collenchyma, sclerenchyma, chyma, both A and B के होला?
Both A and B.
Both A and B.
Both A and B.
Sir, both A and B.
wrong Answer भयो, रङ आन्सर भयो है।
Scalar and
ल हेर, लिभिङ त ठिक छ, लिभिङ त हो कोलेनकाइमा, प्यारेन्काइमा, तर यहाँ हेर त, यहाँ थिक पनि भनेको छ नि, थिक पनि भनेको छ।
Yes.
यस, याद गर, एउटा इम्पोर्टेन्ट पोइन्ट हाइलाइट गरेर लेख, स्क्लेरेन्काइमा पनि थिक हुन्छ। इक्जाममा डेड अनि थिक सोध्यो भने के टिक लगाउँछौ? स्क्लेरेन्काइमा। यो डेड पनि हुन्छ थिक वाल, तर लिभिङ हो, तर थिक वाल्ड छ भने कोलेनकाइमा हुन्छ थिक वाल, तर यो प्यारेन्काइमामा थिन वाल हुन्छ, थिन वाल।
Yes sir.
बुझिरहेछ? बुझिरहेछ भने यस भन।
Yes, sir.
ल मलाई यो बताऊ, प्यारेन्काइमामा कस्तो वाल हुन्छ?
Parenchyma.
Thin wall, living हो कि डेड हो?
Thin wall.
Living.
Yes, sir.
हो। कोलेनकाइमा लिभिङ हो कि डेड हो?
Living.
Living.
Living हो। थिन हो कि थिक हो?
Living हो sir.
लिभिङ हो बाबु, लिभिङ हो। अनि थिन हो कि थिक हो?
थिक।
थिन।
यस, थिक हो है। यो यही झुक्किने होइन, लिभिङ हो र थिक हो, थिक वाल।
पनि हो।
डेड एन्ड थिक
अनि स्क्लेरेन्काइमा डेड हो, थिक हो।
अनि थिक हो।
यो माथिको मिल्यो कि मिलेन? सबै थिन पनि रहेछ, थिक पनि रहेछ, लिभिङ पनि रहेछ, डेड पनि रहेछ। So what is the correct answer?
Collenchyma, option B.
Collenchyma, दामी, कोलेन्काइमा। बिर्सिन्छ अब।
Option A and B.
कसले फेरि? हजुर भन्नुहोस् त।
फेरि भन्नु सर, फेरि सर।
फेरि भनिदिनु पर्यो। ल, सिम्पल पर्मानेन्ट टिस्यु कति टिस्यु सबै भन्नु त। सिम्पल पर्मानेन्ट टिस्यु कति किसिमको छ?
तिनवटा।
तिन। के के? प्यारेन्ट
कोलेन्काइमा।
कोलेन्काइमा।
ओके, अब मैले के भन्न खोजेको भन्दा यसमध्ये लिभिङ कुन कुन हो?
Parenchyma, collenchyma.
Collenchyma living हो। डेड कुन हो? डेड
स्क्लेरेन्काइमा।
काइमा। अनि यसमा वाल्ड कुन हुन्छ?
हजुर सर।
दुईटा।
थिन वाल्ड कुन हुन्छ? प्यारेन्काइमा कि कोलेन्काइमा?
प्यारेन्काइमा।
काइमा। अनि थिक चाहिँ कुन कुन हुन्छ?
कोलेन्काइमा।
स्क्लेरेन्काइमा।
हो, इक्जाममा मानौ डेड आयो, थिक वाल आयो, what is the answer?
Dead thick.
Collenchyma.
होइन,
स्क्लेरेन्काइमा।
काइमा मरेको छ थिक भन्यो भने स्क्लेरेन्काइमा, लिभिङ छ थिक भनेछ भने कोलेन्काइमा, थिक छ भन्यो भने
भन्यो भने प्यारेन्काइमा।
त्यो बाबु
सर।
हजुर।
यो चाहिँ अप्सन नम्बर 4 को हुँदैन, बोथ ए एन्ड बी।
अब यहाँ हेर त बाबु, ए एन्ड बी, एमा के छ हेर त, एमा प्यारेन्काइमा।
Yes sir.
अनि प्यारेन्काइमा लिभिङ त हो, तर थिक वाल्ड हुन्छ कि थिन?
थिन वाल।
हो, छ मैले थिक लेखेको छु, नानी बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
Yes sir.
ल नानी बुझ्यो, बुझ्यो कि नै भन त?
सर।
यस।
फेरि भन्नु न।
फेरि भन्ने?
Yes sir.
ल, प्यारेन्काइमा लिभिङ हो कि डेड सबैले भन।
Parenchyma living.
Living.
Thin walled sale हुन्छ कि थिक वाल्ड सेल हुन्छ?
Thin wall.
Sale हुन्छ। कोलेन्काइमा लिभिङ हो कि
Collenchyma living.
Parenchyma.
Thick wall.
Thin walled हुन्छ कि thick walled?
Thick wall.
Thick walled. Sclerenchyma living हो कि डेड?
डेड।
थिन हुन्छ कि वाल थिक हुन्छ?
Thick wall.
त अप्सनमा यहाँ क्वेसनमा हेर, लिभिङ पनि चाहियो, थिक वाल्ड पनि चाहियो, के होला त?
कोलेन्काइमा।
कोलेन्काइमा।
लिभिङ एन्ड यो थिकको ठाउँमा थिन भइदिएको भए?
परेन्काइमा।
काइमा।
Sir clear.
Thin भनेको छ नि, थिन।
यस, प्यारेन्काइमा।
हो, अब यहाँ लिभिङ नभएर डेड एन्ड थिक वाल्ड भइदिएको भए के हुन्थ्यो?
स्क्लेरेन्काइमा।
मानौ केही नभएर लिभिङ सेल मात्र भइदिएको भए दुईटा मध्ये बोथ ए एन्ड बी हुन्थ्यो के?
Both A and B.
हो, यति बुझ्या छ?
हेलो सर।
बुझ्या छ?
Yes sir.
ल, कसले सोधिरहेको थियो? नानीले बुझ्यो?
Yes sir.
आवाज क्लियर आउँदैछैन हौ।
ल, so this is all about parenchyma. अब म प्यारेन्काइमाको बारेमा कुरा गर्छु है।
साउन्ड आइरहेछ न?
बाबु, अरू सबैको साउन्ड आइरहेछ?
Yes sir.
छ सर।
मेरोको त दामी आइरहेछ सर।
अब मैले चाहिँ के गर्न सक्छु त्यसमा बाबुको लागि भन त?
सर त्यो नेट प्रब्लम हो।
ल, अब म प्यारेन्काइमामा गएँ है। तिमीहरूलाई धेरै कुरा त थाहा भइसक्यो प्यारेन्काइमाको।
प्यारेन्काइमा।
ल, अब मलाई यो बताऊ, हामीले मेरिस्टेमेटिक टिस्युमा इन्टरसेलुलर स्पेस हुन्छ कि हुँदैन भनेको थिएँ?
हुँदैन।
हुँदैन भन्नुभयो।
पर्मानेन्ट टिस्युमा अब इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ। त्यसो भए प्यारेन्काइमामा इन्टरसेलुलर स्पेस होला कि नहोला?
होला।
होला।
Intercellular space is present here.
Yes sir.
Intercellular space is present here. एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो।
कहाँ इन्टरसेलुलर स्पेस हुन्छ हुँदैन भनेर सोधिरहेको हुन्छ, बुझ्ने। मेरिस्टेमेटिकमा हुँदैन भने कम्प्लेक्समा पर्मानेन्टमा चाहिँ हुन्छ, त्यो पनि सिम्पलमा भनेर बुझ्ने। अर्को हेर है, सबभन्दा बढी पाइने टिस्युमा simple permanent tissue parenchyma, collenchyma, स्क्लेरेन्काइमामा सबभन्दा बढी पाइने प्यारेन्काइमा हो रे। के हो? प्यारेन्काइमा।
Parenchyma.
Parenchyma.
प्यारेन्काइमा सबभन्दा बढी पाइन्छ रे है।
Parenchyma.
प्यारेन्काइमा Most एबुन्डेन्ट भने बुझ्छ?
Yes, sir.
धेरै। Most abundantly found in plant cell, यो चाहिँ धेरै पाउँछ।
Nitrogen.
ल अर्को कुरा हेर, मैले कुरा गर्दा यसको कुरा गर्दा यो कुरा गरिसकेपछि यसको सेलवाल है, यो एकदम इम्पोर्टेन्ट छ। सेलवालहरू के केबाट बनेको होला भन त? प्लान्ट हो भने के केबाट बन्छ?
Cellulose.
Cellulose, hemicellulose, pectin.
Okay, very good. Cellulose, mainly चाहिँ सेल्युलोजले र प्याक्टिनले बन्छ है। क्याल्सियम प्याक्टेट दुईटा भन्ने हुन्छ, यो दुईटा सम्झी राख है, यो याद गर।
Yes, sir.
यो सेल्युलोज र क्याल्सियम प्याक्टेटले के बनेको हुन्छ? प्यारेन्काइमाको सेलवाल बनेको हुन्छ। के बनेको हुन्छ?
Cell wall.
सेलवाल बनेको हुन्छ।
Hello.
Wall.
हो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको प्यारेन्काइमाको काम चाहिँ के हो? सबैको टिस्युको काम थाहा हुनुपर्छ तिमीहरूलाई। प्यारेन्टको, कोलेनको, यसको फङ्सन के हो बाबुहरू भन त?
Food र वाटर कन्डक्ट गर्ने।
हो, भेरी भेरी गुड बाबु। मेनली खाना स्टोर गर्छ यसले है, storage
कन्डक्टरको काम गर्छ अरे।
Yes, sir.
Of Food हो।
Food.
यो चाहिँ नबिर्सिनु होला है, खाना स्टोर गर्ने काम गर्छ। अब हेर, मैले सबभन्दा बढी पाउँछ के भने मैले
प्यारेन्काइमा।
सबभन्दा कुन प्यारेन्काइमा
Parenchyma.
प्यारेन्काइमा।
धेरै पाउँछ भने यसलाई पनि डिभाइड गर्छ बाबु, धेरै ठाउँमा पाउँछ, त्यसैले प्यारेन्काइमा पनि डिभाइड हुन्छ। के केमा भन त बाबुहरू, कसैलाई थाहा छ? प्रोजेनकाइमा। केमा?
Protein chyma.
प्रोजेनकाइमा। प्रोजेनकाइमा।
Chyma.
अर्को के होला बाबुहरू थाहा छ? प्रोजेनकाइमा। अर्को क्लोरेनकाइमा।
थाहा छैन सर।
अर्को के हुन्छ?
क्लोरेन
क्लोरेनकाइमा।
क्लोरेनकाइमा।
क्लोरेनकाइमा। अर्को हुन्छ बाबु एरेनकाइमा। मेनली तिमीहरूको सिलेबसमा हामीले पढ्नुपर्ने तिनवटा दिन्छ। एरेनकाइमा भनेर के दिन्छ?
एरेन्केमा।
एरेनकाइमा, Mainly एरेनकाइमा भन्छ।
Parenchyma.
सो यो तिनवटा कुराहरू चाहिँ के भित्र पर्छ बाबुहरू? प्यारेन्ट।
प्यारेन्केमा।
Chyma.
मलाई यो बताऊ, प्रोजेनकाइमा यो हेर, देख्ने बेला के हुन्छ भन्दा लङ एन्ड ट्यापर हुन्छ कि बाबु, देख्ने बेला लङ लामो देखिन्छ, अनि यसरी चाहिँ लामो देखिन्छ, अनि यो ट्यापर यसरी बसेको हुन्छ कि यसरी यो सेल चाहिँ, ठिक छ?
सर यति भित्रबाट नै क्वेसन सोध्छ?
हजुर,
यति भित्रबाट नै क्वेसन सोध्छ?
यति भित्रबाट होइन, म सर्फेसली मात्र धेरै यो प्रोजेनकाइमाको बारेमा एउटा कुरा मात्र सोध्छ, त्यही मात्र लेखिदिन्छु है, धेरै भित्र जाँदैन, टाइपमा मात्र जान्छु म। अहिलेसम्म मैले जे जे पढाएको छ भित्र गएको छैन, जस्ट भित्रको टच गरेर गएको छु है।
Yes, sir.
ल भित्र जाने भए त म अहिले समुद्र देखाइदिन्छु तिमीहरूलाई यो भित्र पनि है।
सर नहेर।
ल प्रोजेनकाइमाको म काम मात्र लेखाउँछु। देख्ने बेला चाहिँ खासमा के हो भन्दा देख्ने बेला यस्तो देखिन्छ भनेर देखाउन खोजेको तिमीहरूलाई। र यसको काम भनेको हेर, प्लान्टमा जुन रिजिडिटी हुन्छ नि बाबु, स्ट्रेन्थ हो, योले चाहिँ स्ट्रेन्थ बढाउँछ, helps to increase the strength. यति मात्र लेखाउँछु, ठिक छ? फङ्सन मात्र, helps to maintain strength, strength maintain गर्न हेल्प गर्छ, यति कुरा लेखेँ। अब हेर, यो क्लोरिनको नामै हेर त, इक्जाममा यही आउँछ। ल हेर, यति डिप भनिरहेछौ, सोध्ने होला क्लोरिन काइमाको काम के होला?
फोटोसिन्थेसिसमा।
ओके, एकदम दामी। यो यस्तो क्वेसन त आउँछ नि नानी है। कुन प्यारेन्काइमाले फोटोसिन्थेसिस गर्छ भनेर आउँछ। What is that?
Chlorenchyma.
So helps in photosynthesis. यति लेखाउँछु, ठिक छ? बर्डन हुँदैन दिमागलाई है, म चाहिने कुरा मात्र लेखाउँछु। यति मैले लेखाएको पढ्यो भने धेरै क्वेसन फस्छ है।
ओके, क्लोरेनकाइमाले के गराउँछ? फोटोसिन्थेसिसमा हेल्प गराउँछ।
गर्छ।
यो कुरा ख्याल गर्नु होला। र अर्को हुन्छ मेनली एरेनकाइमा भन्ने। यहाँ हेर, एरेनकाइमा नामै एरेन छ, हेर के होला, यसमा हावाको चेम्बर हुन्छ। हेर बाबुहरू, एयरको चेम्बर। सो यसमा के हुन्छ, तिमीहरूले देखेका छौ नि, जस्तो कुनै एउटा हाइड्रोफाइट एक्वाटिक प्लान्ट छ भने माथि माथि तैरिरहेको हुन्छ नि, देखेको छ?
यस।
हो, केले गर्दा हो, कुन टिस्युले गर्दा हो त्यो? एरेनकाइमा। किनभने त्यसमा चाहिँ यो एरेनकाइमाका साना साना हावाका थैली जस्ता स्ट्रक्चर हुन्छन् जसले त्यसलाई माथि तैराउन हेल्प गर्छ है, एयर स्याक्सहरू हुन्छ। हजुर,
त्यो पोखरीमा हुन्छ नि त्यो, त्यही हो सर।
हो, जस्तै प्लान्ट देखिरहेको हुन्छ नि, प्लान्ट कुनै कुनै अब जुनसुकै पनि प्लान्टहरू देखिरहेको हुन्छ, त्यो जमिन डुब्नुको साटो पानीमा तैरिरहेको हुन्छ नि।
Water lily.
यस, अब त्यहाँ बायोलोजी फोर्स लागेको, तर बायोलोजीमा किन तैरिन्छ भन्ने कुरा आयो भने तिमीहरूले के बुझ्नुपर्छ कि त्यसमा कुन टिस्यु हुन्छ? एरेनकाइमा। यस, सो एरेनकाइमा भनेको हजुर
यहाँ हेल्प स्पेलिङ मिस्टेक छ।
के को बाबु?
Help spelling.
HELPS लेखेको छु, के लेखेको छु?
स्पेलिङ हेर्न गयो भने सर आज हुँदैन सर।
यहाँ पनि हेल्प्स टु मेन्टेन स्ट्रेन्जमा।
कहाँ त? ए यहाँ ए HELPS, okay okay. ल सानो कुराहरू भनिदियो तिमीहरू होइन, लेख्ने बेला के भन्छ त्यसलाई, बोल्ने बेला टङ स्लिप भए जस्तै लेख्ने बेला के हुन्छ बाबुहरू?
आफैले बुझ्नुपर्छ नि सर, सानो सानो कुरा।
सानो ठिक छ, सानो कुराहरू भन्दै जाऊ, ठिकै छ होइन, सबै सिक्ने हो, तिमीहरूले पनि मलाई भन्दै जाने, कहाँ केही भएछ भने भन है, सबै होइन।
त्यो सानो सानो कुरा त आफैले बुझ्नु पर्यो सर।
Marker
अब ल, सो हेल्प इन फोटोसिन। हजुर भन्नुहोस् त। ल भन बाबु।
सर एरेनकाइमाको फङ्सन भन्नु न।
ल फेरि भन्छु बाबु, एरेनकाइमा भनेको यस्तो प्यारेन्काइमेटस टिस्यु हो जसमा हावाका स्याक्सहरू हुन्छन्, हावाका थैलीहरू हुन्छन्, ठिक छ?
ए
यसले गर्दा फ्लटिङ, जुन प्लान्टहरू तैरिरहेको हुन्छ नि, फ्लट गरिरहेको हुन्छ नि प्लान्टहरू, हो त्यो प्लान्टहरूलाई तैरिनमा इक्जाममा सोध्छ कि कुन टिस्युले प्लान्टलाई फ्लटिङमा हेल्प गर्छ भन्यो भने के भन्ने?
सर यसको इक्जाम्पल कुन प्लान्ट हुन्छ सर भन्नुहोस् त?
यस,
यसको प्लान्ट कुन प्लान्ट हुन्छ
जस्तै यहाँ हेर त बाबु, जस्तै धेरै फ्लावरहरू हुन्छ, जस्तै लोटस फ्लावर हेर त, देखाएको छ लोटस?
यस सर, पानीमा हुन्छ।
पानीको माथि चाहिँ यसो मजाले गएर तिमीहरू फ्लावरलाई कुनै पनि फ्लावरहरू राख न पानीमा, त्यो डुब्छ कि तैरिन्छ?
तैरिन्छ।
तैरिन्छ। त्यो मेनली हेल्प गर्ने भनेको त्यो तैरिने बेला कुन टिस्यु काम गरिरहेको हुन्छ त? एरेनकाइमा हो। त्यो बुझ्यो बाबु? बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ओके, सो एरेनकाइमा भनेको these tissue helps in floating. These tissue helps in floating. यो कुरा ख्याल गर, ठिक छ? बढी लेखाएर मैले कमै छ है। ल यो कुरा ख्याल। त्यस्तो पनि त्यसो भए एरेनकाइमा टिस्यु पानीमा ग्रो गर्ने प्लान्टमा पाउँछ मात्र पाउँछ होला कि जमिनमा ग्रो गर्ने?
जमिनमा।
होइन नि, पानीको कुरा गरिरहेको छ नि बाबु।
मात्र।
यस, कस्तो प्लान्टमा देखिन्छ यो पनि सोध्छ, कस्तो प्लान्टमा? टेरेस्ट्रियल प्लान्टमा हो कि है hydro aquatic plant? Good, aquatic प्लान्टमा hydrophytes भन्छ। एक्वाटिक प्लान्टलाई के भन्छ? हाइड्रो भनेको पानी, हाइड्रो भनेको पानी, फाइट्स भनेको प्लान्ट। सो पानीमा ग्रो गर्ने प्लान्टलाई हाइड्रोफाइट्स पनि भन्छ, ठिक छ?
यस सर।
हो, त्यो हाइड्रोफाइट्स प्लान्टमा एरेनकाइमा प्रेजेन्ट हुन्छ। त लेख यो this tissue is also found in कहाँ त?
Water.
Okay, these tissue are found in aquatic plant या हाइड्रोफाइट्स भन्दा हुन्छ।
सर यहीँ बोल्दाखेरि।
हजुर
सर च्याटमा बोले बोलेर के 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 के
कसले हो?
सर धेरैजना छ सर।
मेसेज के
यस सर,
तर त्यो भन्दिन नगर्नको लागि।
ए त्यस्तो नगर। ओके, यस्तो छ त्यो होइन, जसले गर्छ नि, जसले गर्छ मैले यहीँबाट दुवा उसलाई बददुवा दिन्छु, उसको नामै ननिक्लियोस्। ओके, जसले डिस्टर्ब गर्छ पढ्ने बेला, जसले पढ्ने बेला डिस्टर्ब गर्ला उसले दुःख पाउला।
सर।
मेरो सराप, मेरो चाहिँ सराप छ त्यसलाई।
Yes sir.
अब अहिलेबाट अबबाट गर्दैन बाबु है।
खतरनाक।
गर्दै गर्दैन सर अब।
सर।
हजुर।
सर, अलि माथि गरिदिनु न।
सर, अलि माथि गर्नु न।
ए ओके, ल ल ल
भयो भयो।
Oh my God.
ल, अब चाहिँ जसले हल्ला गर्छ है उसलाई पस्ताउला है।
Sir.
ल
फेरि गर्यो sir.
Sir
Sir फेरि गर्यो एउटा।
फेरि गर्यो भने डबल दुःख पाउँछ।
sir.
आज राति उसलाई निद्रै लाग्दैन। ल
भूत आउँछ Sir.
Sir.
आज निद्रामा उसलाई निद्रा लाग्दा आज रातिभरि सुत्न सक्दैन है आज ऊ।
Yes sir.
ओके,
किन सर?
Sir.
किनभने हल्ला गरिरहेछ नि त, डिस्टर्ब गरिरहेछ।
कहाँ गरिरहेको?
Excuse me sir.
होइन सर, त्यो वाट्सएपमा जोइन
ल
Sir
गरिदिया मात्रै।
ए ओके ओके, ल मैले चाहिँ जसले पनि आफ्नो गल्ती सुधार्यो मैले चाहिँ आफ्नो सराप फिर्ता लिएँ।
ओ sir ji.
ल
Sir ji.
भन्यो सर, ओके भाइ भन्यो।
Sir.
Okay okay, ल यस यस,
सर त्यो यो पोरेसेन खाइमामा नि त्यो स्ट्रक्चर के बनाउनु भएको सर त्यो?
यो चाहिँ देख्ने बेला यस्तो स्ट्रक्चर देखिन्छ बाबु भन्न खोजेको, हेर्ने बेला लामो चुच्चो यस्तो स्ट्रक्चर ट्यापर इन्ड भएको है।
ए बुझ्यो
Yes sir.
हो, यो चाहिँ देख्ने बेला यस्तो देखेको, देख्ने बेला, हेर्ने बेला है, माइक्रोस्कोपमा हेर्ने बेला, देख्ने बेला यस्तो देखिन्छ।
बुझिहालेँ sir.
बुझ्यो सर।
ल this is all about हाम्रो प्यारेन्काइमाको कुरा गरिरहेको थिएँ मैले। अब अर्को इम्पोर्टेन्ट कुरा आउँछ क्लोरेनकाइमाको त मैले भनिसकेँ। यति कुरा गरिसक्यो भने म कोलेनकाइमामा इन्टर गर्छु, ठिक छ?
Yes sir.
Yes.
Yes
okay, बुझिरहेछ भने यस भन।
Yes sir.
yes yes.
ल, कोलेनकाइमा सबभन्दा इम्पोर्टेन्ट टिस्यु हो। यसलाई मैले अघि नै पनि भने तिमीहरूलाई, लिभिङ हुन्छ कि डेड हुन्छ? यो लिभिङ हुन्छ कि डेड हुन्छ?
Living and thick.
Living हुन्छ। र पातलो वाल सेल वाल हुन्छ कि बाक्लो हुन्छ?
Living and thick wall.
थिक वाल। त्यसैले यस्तो यो टिस्युलाई लिभिङ मेकानिकल टिस्यु पनि भन्छ। के भन्छ?
Living
Living mechanical tissue.
Mechanical.
Mechanical भनेको बाबु जसको थिकनिङ वाल छ, सेल वाल, र जो मजबुत छ, थिक वाल छ, जस्तै कमजोर जो मान्छे एकदम सुकेको छ नि, लट्ठी जस्तै हुन्छ नि होइन,
Yes.
Yes sir.
अनि त्यो त्यसमा बढी पावर हुन्छ कि हल्का मोटो खाले जी मसलहरू भएकोमा?
सर पातलो।
Yes sir.
होइन होइन, अब एक हिसाबले हुन्छ भने, तर पावर त हामीसँग कससँग बढी हुन्छ त?
पातलो।
मोटोसँग नि।
म पनि छ, मलाई पनि छ हल्का।
ल एभरेजमा। ल ल बाबु, तिमीलाई दुःख लागेछ, तिमी पातलो छ बाबु।
Yes.
ल ल ठिकै छ, तिमीमा अझ बढी पावर आओस्, मेरो दुवा छ तिमीलाई। ल
Thank you sir.
Okay, कोलेनकाइमाको कुरा गरेँ मैले।
Yes sir.
कोलेनकाइमा भनेको लिभिङ मेकानिकल टिस्यु हो। के हो यो? Living Mechanical tissue.
Living mechanical.
इक्जाममा सोध्यो भने which is the living mechanical tissue भन्यो भने तिमीहरूले प्यारेन्काइमा नलगाउनु, Collenchyma लगाउनु।
Pollen.
कोलेनकाइमा।
यस, लिभिङ मेकानिकल टिस्युमा लगाउनुहोस्। र अर्को कुरा मैले इम्पोर्टेन्ट कुरा के गरेँ भन्दा यस्तो किसिमको वाल त ठिक हुन्छ भन्ने त भनिसकेँ।
Yes sir, thick one.
र अर्को भनेको कोलेनकाइमा, यो जुन कोलेनकाइमाको छ यसमा थिकनिङ एङ्गलमा चाहिँ थिकनिङ हुन्छ है, एङ्गलहरू डिफ्रेन्ट एङ्गलमा हुन्छ। जस्तै यो मानौ स्पेस छ, अब यहाँ हेर जुन थिकनिङ हुन्छ नि, यो हेर त यसो एङ्गल बनाएछ
Yes.
Yes sir.
हो, यो जुन वालहरू छ यसमा एङ्गलहरू बनेको हुन्छ र यही एङ्गलको बिचमा जुन सब्सटेन्सहरू हुनुपर्ने हो त्यो एट्याच भएर बसिरहेको हुन्छ। त्यसैले मैले एउटा पोइन्ट के लेख्ने भने यो यस्तो किसिमको सेल वालमा के हुन्छ बाबु, कर्नर अर एङ्गलहरू हुन्छ। के हुन्छ?
Angle.
Corner or angle.
Yes, these tissues have corners or angles है। इक्जाममा एङ्गलहरू कुन टिस्युमा देखिन्छ भन्यो भने केमा भन्ने बढी जस्तो कोलेनकाइमा।
कोलेनकाइमा।
कर्नर्स अर एङ्गल केले गर्दा भएको भने यो डिपोजिसन अफ प्याक्टिन भन्ने हुन्छ बाबु यहाँ नि, due to the deposition of pectin. Yes, लेख्न सक्छौ त्यो पनि है, प्याक्टिन एन्ड सेल्युलोज लेख्न सक्छौ, सेल्युलोज पनि। ल, तर धेरै जस्तो बाबु प्याक्टिन हुन्छ है धेरै चाहिँ।
Okay sir.
ल, so this is all about हाम्रो कोलेनकाइमा। र मलाई यो बताऊ, कोलेनकाइमा जुन छ नि बाबु, यो कोलेनकाइमा को हेर्ने हो भने यसको काम के होला त भनिदेऊ त। एकदम ठिक छ, मेकानिकल छ, तगडा छ, त यसको काम के होला?
Protein.
Mechanical support.
Very good, very good. नानीको नाम के हो? फेरि मैले सोधेँ।
नेबिका।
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 नेबिका, ओके, ल गुड। मेकानिकल सपोर्टमा हेल्प गर्छ mainly mechanical support.
अनि sir help in manufacture.
Yes, ल मेकानिकल सपोर्ट मेनली दामी। ल अर्को कुरा मैले के गरेँ भन्दा अब मलाई यो बताऊ, यो सब्सटेन्समा मेनली हेर सबभन्दा बढी सब्सटेन्समा सबभन्दा बढी प्याक्टिन हुन्छ भनेर इक्जाममा सोधेको छ है यो क्वेसन। कोलेनकाइमामा के धेरै हुन्छ भन्यो भने के भन्ने तिमीहरूले? प्याक्टिन हुन्छ भन्ने। के भन्ने? प्याक्टिन हुन्छ भन्ने। र एङ्गल या कर्नरमा डिपोजिसन अफ प्याक्टिन हुन्छ भनेर सम्झिने र एङ्गल र कर्नरहरू देखिन्छ, थिकनिङ अफ सेल वाल भन्यो भने पनि कोलेनकाइमा भनिदिने। ठिक छ, यहाँसम्म बुझिया छ?
Yes, sir.
Okay, अर्को मैले कुरा गरेँ स्क्लेरेनकाइमा, एउटा लास्ट कुरा गरेँ मैले यहाँ स्क्लेरेनकाइमा। अब यहाँ 7 बजेसम्म चाहिँ म्यामले भन्नुभएको छ, एकचोटि म चाहिँ यो स्क्लेरेनकाइमाको दुई तिनवटा पोइन्ट भनिदिन्छु, त्यसपछि भोलि स्टार्ट गरौँला है। ल
यसमा चाहिँ सर डेड सेल हुन्छ।
कम्प्लेक्स र कम्प्लेक्स टिस्यु र स्क्लेरेनकाइमाको केही भाग चाहिँ हामी भोलि गर्छौँ है। ल सो स्क्लेरेनकाइमा अब तिमीहरूलाई थाहा छ, मैले भनिसकेँ स्क्लेरेनकाइमा थिक वाल्ड त हो, थिक वाल्ड त हो, तर डेड हो। थिक वाल्ड त हो तर डेड हो,
बट डेड,
डेड हो है। ल अर्को कुरा मैले के गरेँ भन्दा यसमा चाहिँ बाबु लिग्निनको प्याक्टिनको डिपोजिसन सोध्यो भने बाबु कोलेनकाइमा र स्क्लेरेनकाइमामा के को डिपोजिसन हुन्छ? लिग्निन भन्ने सब्सटेन्स हुन्छ है, यो याद गर्नु। यो चाहिँ लिग्निन भन्ने प्रोटिनियस सब्सटेन्स हो बाबु है। यो चाहिँ कडा, यसले के गर्छ भन्दा त्यसलाई कडा, जस्तै तिमीहरूले के भन्दा मैले एउटा सानो इक्जाम्पल सोधेँ, जस्तै तिमीहरूले स्टोन सेल भनेर सुनेको छ बाबु?
Stone cell
STO यानि स्टोन सेल सुनेको छैन?
होइन होला।
कोकोनट देखा होला नि तिमीहरूले, त्यो नारियल चढाउने नारियल, जो त्यो बाहिरको नारियल छ नि बाबुहरू, खोल छ नि त्यो, हो त्यो स्क्लेरेनकाइमा हो के? त्यो के हो? स्क्लेरेनकाइमा। हेर त त्यो कति कडा हुन्छ, देखा छ? कडा हुन्छ नि धेरै। हो, कसैले सोध्यो भने कोकोनटको जुन बाहिरको पार्ट छ त्यो कडा पार्ट त्यो के हो भनेर सोध्यो, what is that? Sclerenchyma tissue हो त्यो। त्यसो भए स्क्लेरेनकाइमा त त्यो त बलियो हुन्छ नि त बाबु होइन? फोड्ने बेला पनि त्यसलाई जोरले हान्नुपर्छ, हातले चाहिँ गाह्रो हुन्छ फेरि।
हातले फोडिन्छ
हो, त्यसैले हो त्यस्तो चिजमा लिग्निन भन्ने सब्सटेन्सको डिपोजिसनले गर्दा, यो सब्सटेन्सको डिपोजिसनले गर्दा कडा भएको हो, deposition of lignin substance.
Lignin भन्ने
याद गर्ने। इक्जाम्पलमा बुझिहाल्छौ नि, कोकोनट भइहाल्यो, बाहिरको जुन गाभा हुन्छ नि तिमीहरूले देखेको होला, अम्बाको गाभा, यस त्यो पनि बाहिरको मात्र टिस्यु कुरा गर्ने हो भने त्यसमा पनि देख्न सक्छौ तिमीहरू, तर मेनली हामी कोकोनटको कुरा गर्छौँ। इक्जाममा कतै पनि तिमीहरूलाई सोध्यो भने कोकोनटको कुरा गर्यो भने कुन टिस्युको कुरा गर्ने बाबुहरू? स्क्लेरेनकाइमा।
लिग्निन भनेको हार्ड।
यो चाहिँ एकदम यो एउटा पोलिसेकेराइड हो बाबुहरू, पोलिसेकेराइड, यसको बारेमा पछि पढ्नुपर्छ। लिग्निन भयो, प्याक्टिन भयो, यो अर्ग्यानिक कम्पाउन्डहरू हो। के हो यो? अर्ग्यानिक कम्पाउन्डहरू। यो कम्पाउन्डले गर्दा कडा हुन्छ कि सब्सटेन्सहरू है, सब्सटेन्सहरू हो त्यो टिस्युमा प्रेजेन्ट भएको सब्सटेन्सलाई प्याक्टिन भन्छ। यो कुराहरू चाहिँ गर्छौँ हामी। अर्को कुरा मेनली अर्को एउटा सानो कुरा के गर्न खोज्यो भने केले गर्दा हार्ड हुन्छ त यो भन्यो भने मैले भनिसकेँ, what is that? लिग्निनले गर्दा कडा हुन्छ। र यहाँ हेर त, अब जुन तिमीहरूले कटन देख्छौ नि, त्यो कोकोनटको बाहिरको जुन खोल त ठिकै छ, त्यो बाहिरको के हुन्छ, त्यसको धागोहरू नि हुन्छ होइन? हो, त्यो कटनको फाइबरहरू पनि मेनली जुन कटनको फाइबरहरू हुन्छ त्यसमा के सबभन्दा बढी पाउँछ सोध्छ। कटनको फाइबरमा के पाउँछ भन त? Are rich in sclerenchyma त पाउँछ नै, त्यसमा स्क्लेरेनकाइमा त हो नै, तर कुनमा बढी हुन्छ भन्दा याद गर्ने, इक्जाममा सोधेको क्वेसन भएको हुनाले लेखाएको, cotton fibers are rich in cellulose, याद गर। कटन फाइबरहरू केमा बढी हुन्छ? सेल्युलोजमा, सेल्युलोजको क्वान्टिटीमा बढी हुन्छ। सेल्युलोज भनेको कार्बोहाइड्रेट हो है, पोलिसेक्राइड हो। जुन कटनको फाइबर हुन्छ त्यसमा चाहिँ सबभन्दा बढी सेल्युलोजको प्रेजेन्ट हुन्छ, ठिक छ?
Yes.
ल, सो इक्जाम्पल भन्यो भने भनिहाल्छौ तिमीहरू है। कटन फाइबर भइहाल्यो, स्टोन सेलमा कोकोनटको जुन बाहिरको पार्ट छ that is also made up of sclerenchymatous tissue. यसको काम पनि के हो त बाबु? यो पनि थिक वाल्ड भएको हुनाले यसले पनि के काम गर्छ त फङ्सनमा हेर्ने हो भने हार्डनेस दिन्छ, मेकानिकल सपोर्ट र हार्डनेस प्रदान गर्छ।
मेकानिकल सपोर्ट र हार्डनेस। यस सर, टाइम भयो सर।
ल ल दामी, ल यति गरौँ भइहाल्यो है। ल
Yes.
Okay sir.
बुझ्यो नि होइन? बुझ्यो है।
Yes sir.
ल यति कुरा गरौँ।
Yes, sir.
हजुर
एकछिन तल गर्नु।
यस्तो ल
सर।
हजुर।
दुआओं में याद रख।
यस
सर, दुआओं में याद रखनु।
सर भयो।
ओके, दुआओं में याद रखना, जिंदगी असल शानदार हो जाएगी, पर होइन शानदार हो जाएगी, दुआओं पर याद रखना, ठीक है।
दामी दामी।
ल ल
यस।
ठीक है।
ल सबैलाई चाहिँ गुड नाइट भन्छु म चाहिँ। सबै चाहिँ अब मजाले अर्को पिरियड पढ्नुहोस्।
Yes sir.
Have a good night, ठिक छ?
Good night sir.
Good morning sir.
Okay,
Good night sir.
Good morning sir.
Sir.
गर्नु न हजुर।
Okay, bye bye. ल
Thank you.
Good morning sir, bye bye.
Class पनि सक्यो है, अब एउटा
Bye.